ल, सेल डिभिजन। सेल भनेको लाइफको सबैभन्दा स्मलेस्ट युनिट हो। जस्तै घर बन्नको लागि इँटा इँटा गाँसेर घर बनेको हुन्छ, त्यस्तै सेल सेल गाँसेर हैन हाम्रो यो शरीर बनेको हुन्छ। र संसारमा जति पनि जीव छन् हैन, लिभिङ थिङ्स, चाहे त्यो प्लान्ट होस्, एनिमल होस्, ब्याक्टेरिया होस्, भाइरस होस् हैन, यो सबै केले बनेका हुन्छन् त? सेलले बनेका हुन्छन्। सबैभन्दा स्मलेस्ट युनिट नै सेल हो। ठिक छ। त फेरि सेल सानो कि एटम सानो भन्ने कुरा आउँछ। सबैभन्दा सानो भनेको एटम हो। एटमभन्दा सानो केही पनि हुन सक्दैन। ठिक छ। सेल भनेको अलिकति ठुलो हो, त्यो चाहिँ धेरै एटमहरूले मिलेर बनेको हुन्छ, तर यसमा लाइफ हुन्छ क्या। यो लिभिङ हो, लिभिङ, यसमा लाइफ हुन्छ, यसले केही काम गर्न सक्छ, हलचल गर्न सक्छ, मोसन दिन सक्छ त्यसले। लाइफ भनेको कसरी बुझ्नुहुन्छ हैन भन्दाखेरि त्यसले केही कुराहरू स्टिमुली जस्तो बिहेभ गर्छ, रियाक्सन दिन्छ, त्यसले चल्छ, हल्लिन्छ, मुभ गर्छ, त्यसरी थाहा हुन्छ कि यो लिभिङ थिङ हो भनेर हैन। The smallest unit of life is cell. सेलभित्र विभिन्न किसिमका त्यसको पार्ट्सहरू हुन्छ, जसलाई हामी अर्गेनेल्स भनेर भन्छौँ। के के हुन्छन् त सेलभित्र? तपाईँ यहाँ हेर्न सक्नुहुन्छ चित्रमा। ल हेर्नुहोस्, न्युक्लियस हुन्छ हैन, गोल्गी एपारेटस हुन्छ, माइटोकोन्ड्रिया हुन्छ। सेल मेम्ब्रेन भनेको बाहिरी छाला हो, सेलको छालालाई सेल मेम्ब्रेन भनिन्छ। राइबोजोम भन्ने हुन्छ, लाइसोसोम भन्ने हुन्छ हैन, यो इन्डोप्लाज्मिक रेटिकुलम भन्ने हुन्छ। तपाईँले के के पढ्नुभएको थियो? र साइटोप्लाज्मा भनेको लिक्विड हो त्यो है, त्यो सबै लिक्विडलाई साइटोप्लाज्मा भनेर भनिन्छ। र बाँकी अरू चाहिँ अर्गेनल कसलाई भनिन्छ भन्दाखेरि एउटा युनिट जस्तो छुट्टै भएकोलाई अर्गेनल भनिन्छ हैन। लिक्विड त एउटा युनिट जस्तो हुँदैन, छुट्टै छुट्टै टुक्रा टुक्रा छुट्टा छुट्टै एउटा इन्टिटी जस्तो हुँदैन। लिक्विड भनेको सबै लिक्विड हो, तर त्यसभित्र पनि एउटा इन्टिटी माइटोकोन्ड्रिया एउटा सानो युनिट हुन्छ हैन। त्यो भनेको छाला भएको, त्यसको भित्र छुट्टै लिक्विड हुन्छ। फेरि माइटोकोन्ड्रियाको भित्र पनि छुट्टै किसिमको लिक्विड, छुट्टै किसिमको कुराहरू हुन्छ त्यसमा, तर त्यसको छालाले त्यसलाई छुट्टै बनाइदियो एउटा हैन। त्यस्तै न्युक्लियस हुन्छ। न्युक्लियस भनेको त्यसले छालाले छुट्याइदियो, यो न्युक्लियस हो है भनेर छुट्याइदियो। न्युक्लियसभित्र पनि हुने लिक्विडै हो हैन, त त्यसलाई अर्गेनेल्स भनेर भनिन्छ। जति पनि चिजहरू छन् भित्र यस्ता, तिनीहरूलाई अर्गेनेल्स भनेर भनिन्छ। ठिक छ। प्लान्टको सेलहरूमा सेलवाल हुन्छ, तर एनिमलको सेलमा सेलवाल हुँदैन है। प्लान्टको सेल चाहिँ सेलवाल हुन्छ र त्यो सेलवाल चाहिँ सेलुलोजले बनेको हुन्छ। मोनेरा यिनीहरूमा पनि, प्रोटिस्टा यिनीहरूमा पनि सेलवाल हुन्छ, तर तिनीहरूको सेलवाल चाहिँ सेलुलोजले बनेको हुँदैन है। यो चाहिँ तपाईँको उसमा आउँछ, क्लासिफिकेसन अफ लिभिङ बिङतिर यो आउँछ। कसरी चाहिँ किङडमहरू छुट्याइएको छ त सेलवालको आधारमा छुट्याइएको हो। ठिक छ। ल, अब हामी पढ्ने भनेको एनिमलको सेलको बारेमा पढ्ने हो, प्लान्टको सेल हामी पढ्दैनौँ है। तपाईँले योभन्दा जुनियर क्लासमा प्लान्ट सेल, एनिमल सेल भनेर पढ्नुभयो। अब यहाँनिर चाहिँ सेल डिभिजन पढ्छौँ। सेल डिभिजन त्यो पनि एनिमल सेलको सेल डिभिजन हैन, त्यो हामी पढ्छौँ। ल हेर्नुहोस्, ल सेल भनेको सेल सेल मिलेर टिस्यु बन्छ हैन। टिस्यु भनेको जस्तै मसल भयो, बोन भयो, यो टिस्युहरू हुन् यिनीहरू। सेल सेल मिलेर बनेका यिनीहरू के हुन् त? टिस्यु हुन्।
अब टिस्यु टिस्यु मांस मांस मिलेर चाहिँ तपाईँको के बन्छ त? ओर्ग्यान बन्छ। हेर्नुहोस्, छाला छुट्टै किसिमको हो, मासु छुट्टै किसिमको हो र डिफ्रेन्ट टाइप्सका पनि हुन्छन्। फरक फरक टाइप्सका टिस्युहरू मिलेर एउटा अर्ग्यान बनेको हुन्छ, हैन? के के अर्ग्यान छन् त? मुटु छ, किडनी छ, लङ्स छ, हड्डीहरू भयो, मासुहरू भयो, मसल्सहरू भयो। रगत आफैमा एउटा टिस्यु हो, रगत आफैमा एउटा टिस्यु हो, लिक्विड तरल पदार्थवाला टिस्यु हो त्यो पनि। हड्डी पनि तपाईँको टिस्यु हो, हैन? त यस्ता टिस्यु टिस्युले अर्ग्यान बन्छ, अर्ग्यान अर्ग्यान मिलेर सिस्टम बन्छ एउटा। जस्तो सर्कुलेटरी सिस्टम, हैन? सर्कुलेटरी सिस्टम तपाईँले पढ्नुहुन्छ, oxygenation and deoxygenation of blood हो त्यो। त्यसको मुख्य उद्देश्य मुटुलाई रगतलाई अक्सिजिनेट गर्ने, डिअक्सिजिनेट गर्ने, हैन? सास फेर्छौँ जुन, सास फेर्दाखेरि जुन अक्सिजन हामी भित्र लिन्छौँ त्यो अक्सिजन रगतमा मिसाउने हो। रगतले सबै विभिन्न पार्ट्सहरूमा पुर्याउने काम गर्छ, अक्सिजनलाई डिफ्रेन्ट सेलहरूमा पुगाउने काम गर्छ र त्यो सेलहरूले के लिन्छन्? त्यहाँबाट अक्सिजन लिन्छन्, हैन? र त्यो सेलले के गर्छ त? सेल भनेको स्मलेस्ट युनिट जसले फङ्सन गर्छ। यही सेलले फङ्सन गर्ने हो, तब हाम्रो शरीर चल्ने हो। आँखाले हेर्न सक्ने, कानले सुन्न सक्ने, हात उठाउन मिल्ने, हड्डी चल्ने, हैन? नर्भस सिस्टम, यो जति पनि छ त्यो सेलले काम गरेर भएको हो। सबै सेलहरू मिलेर काम गर्दाखेरि एउटा होल सिस्टम काम गर्छ। मैले यसरी हात उठाउँछु भने, हैन, त्यसमा डिफ्रेन्ट सेलहरूको काम छ त्यहाँ, ठिक छ? त्यस्तै तपाईँको रेस्पिरेटरी सिस्टम हुन्छ, डाइजेस्टिभ सिस्टम हुन्छ, हैन? र सबै यो सिस्टमहरू मिलेर तपाईँको एउटा ह्युमन बडी बनेको हुन्छ, एउटा मानव शरीर बनेको हुन्छ, सबै सिस्टमले काम गरेर, ठिक छ? युकारियोटिक सेल भनेको कस्तो सेललाई युकारियोटिक सेल भनिन्छ त? जसको न्युक्लियस हुँदैन है, यसको ट्रु न्युक्लियस हुँदैन। न्युक्लियसका चिजहरू सामानहरू हुन्छन् भित्र, सेलभित्र हुन्छन्, तर त्यो न्युक्लियसलाई छुट्टै एउटा छालाले छुट्याइएको हुँदैन। साइटोप्लाज्माको लिक्विड र न्युक्लियसको भित्रको जुन लिक्विड हुन्छ सेम हुन्छ, सेम, छुट्टै छुट्टै छालाले छुट्याइदिन्न क्या। एनिमल सेलमा के हुन्छ, एउटा छुट्टै छालाले यसरी बेरेर घेरेर न्युक्लियस भनेर छुट्याइदिन्छ, अनि साइटोप्लाज्माको लिक्विड छुट्टै हुन्छ र न्युक्लियस भित्रको लिक्विडहरू चाहिँ छुट्टै हुन्छन्। त्यसको ट्रु न्युक्लियस भन्छ, त्यसलाई प्रोक्यारियोटिक सेल भनिन्छ। यो युक्यारियोटिक सेल हुन्छ। युक्यारियोटिक सेल भनेको ट्रु न्युक्लियस भएका है, युक्यारियोटिक भनेको ट्रु न्युक्लियस भएका, प्रोक्यारियोटिक भनेको ट्रु न्युक्लियस नभएका, ठिक छ? प्रोक्यारियोटिक भनेको ट्रु न्युक्लियस नभएका। ल, तीन पार्ट्समा के हुन्छ त? यो डिभाइड हुन्छ युक्यारियोटिक सेल, त्यो हो plasma membrane, cytoplasm and nucleus, हैन? प्लाज्माको मेम्ब्रेन हुन्छ, साइटोप्लाज्मा हुन्छ र न्युक्लियस छुट्याइएको हुन्छ। न्युक्लियस भनेको तपाईँको के हो? कन्ट्रोलिङ सेन्टर हो। यसले सबै कन्ट्रोल गतिविधिहरू यसले कन्ट्रोल गर्छ। एउटा सेलले धेरै कामहरू गर्छन्, धेरै फङ्सन गर्छ, त्यसले यत्तिकै बस्दैन, हैन? त्यसले के गर्छ त? इनर्जी रिलिज कसरी हुन्छ तपाईँको शरीरमा, कसरी फुडलाई डाइजेस्ट गरेर इनर्जी कहाँसम्म आइपुग्छ, कसरी आउँछ त्यो सेलले कसरी फङ्सन गर्छ त? न्युक्लियस हो, कन्ट्रोलिङ सेन्टरको हो त न्युक्लियस हो। यसले सबै गतिविधिहरू, सेलभित्र के आउँछ के बाहिर जान्छ, अक्सिजन लिनु पर्यो कि वाटर बाहिर छोड्नु पर्यो कि, हैन, त्यो कामहरू सबै कसले गर्छ? हेर्ने देख्ने काम न्युक्लियसले गर्छ। त्यो सेल डिभिजनको काममा यसको एक्टिभ रोल हुन्छ, हैन। त सबै प्रोसेसहरू यसले कन्ट्रोल गर्छ न्युक्लियसले। आरएनए र डिएनए भनेका के हुन्? आरएनए र डिएनए भनेका जेनेटिक मेटेरियल भनिन्छ यिनीहरूलाई है। यिनीहरू क्रोमोजोम भित्र हुन्छन्। अहिले यसको छुट्टै टपिक आउँछ, डेप्थमा जान्छौँ हामी। अहिलेको लागि genetic material inside chromosome, RNA र डिएनए, राइबोअक्सिन्युक्लिक एसिड र डिअक्सिराइबोन्युक्लिक एसिड, ठिक छ। क्रोमोजोम्स, क्रोमोजोम भनेका के हुन् त? जुन क्रोमोजोम हामीले जेनेटिक्समा पढ्छौँ हैन, त्यो क्रोमोजोम भनेको के हो त? यो सेलमा एउटा थ्रेड जस्तो, धागा जस्तो स्ट्रक्चर हो, सेलभित्र हुन्छ है, झिल्ली झिल्ली जस्तो हुन्छ सुरुमा, पछि मोटो पनि हुन्छ, फेरि एकदमै झिल्ली परेको कोइल बनेको हुन्छ यो। कहिले धागा जस्तो पनि हुन्छ, फेरि त्यो फेज अनुसार त्यो मोटो पनि हुन्छ हैन। त्यसको चरणहरू हुन्छ, सेल डिभिजनमा हामी पढ्छौँ। त विभिन्न चरणहरूमा यसको रूप पनि बेग्ला बेग्लै हुन्छ है। त तपाईँले क्रोमोजोम भनेको के हो भन्दाखेरि thread like structure inside cell हैन, responsible for carrying genetic material. यो क्रोमोजोम भित्रै हुन्छ तपाईँको जेनेटिक मेटेरियल। एउटा जिनदेखि अर्को जिनसम्म, मतलब एउटा प्यारेन्टदेखि चाइल्डहरूसम्म प्यारेन्टको जिन कसले ल्याइदिन्छ चाइल्डहरूमा भन्दाखेरि क्रोमोजोमले बोकेर ल्याउँछ है। त्यो जेनेटिक मेटेरियल यही क्रोमोजोम भित्रै हुन्छन्, आरएनए डिएनए कुराहरू। त क्रोमोजोम जसरी सेलभित्र हुन्छ, त्यो सेल चाहिँ के हुन्छ त? जाइगोट बन्ने हो है। त्यही सेल एउटा ठुलो सेलमा कन्भर्ट हुने हो। ठुलो सेल भन्नाले सेल डिभिजन हुँदै हुँदै मल्टिपल सेल भएर त्यो मल्टी सेल एउटा बेबी प्रड्युस हुने हो हैन। त त्यो ल्याउने काम यही क्रोमोजोमले ल्याउँछ, DNA RNA genetic material. Cell division भनेको के हो त? सेल डिभिजन भनेको formation of new cell from pre existing cells. नयाँ नयाँ सेलहरू बन्ने हो पुरानो सेलहरूबाट। एउटा सेल डिभाइड भएर दुईटा सेलमा परिवर्तन हुन्छ भने त्यसलाई सेल डिभिजन भनिन्छ। एउटा कोष टुक्रिएर टुक्रिएर दुईवटामा परिवर्तन हुन्छ भने त्यसलाई के भनिन्छ त? सेल डिभिजन भनिन्छ हैन, दुई अथवा चारमा। ल हेर्नुहोस्, when a cell divide into two or more cells it is called cell division. र यसका के के चरणहरू छन् त? यसका चरणहरू इन्टरकाइनेसिस, इन्टरफेज भनिन्छ जसलाई, यो फेजमा रेस्टिङ फेज हो यो है। त्यस पछाडि कार्योकाइनेसिस र साइटोकाइनेसिस, यो मेजर स्टेप हो, याद गर्नु होला है। सेल डिभिजनको मेजर स्टेप हो, याद गर्नु होला। इन्टरफेज, कार्योकाइनेसिस र साइटोकाइनेसिस। इन्टरफेज भनेको रेस्टिङ फेज हैन, भर्खरै एउटा सेल डिभाइड भएर यसरी टुक्रिएर दुईटामा कन्भर्ट भयो भने अब यो तुरुन्तै फेरि डिभाइड हुँदैन क्या, अलिकति त रेस्ट गर्नु पर्यो नि त हैन। हेर्नुहोस्, एउटा सेल टुक्रिएर दुईटा सेलमा कन्भर्ट भयो, अब यो फेरि तुरुन्तै दुईटामा कन्भर्ट हुन्छ त, फेरि टुक्रिन्छ त? टुक्रिँदैन, अलिकति टाइमसम्म बस्छ यत्तिकै। त त्यही फेज हो यो, इन्टरफेज भनेको त्यही फेज हो हैन। जब यो परिपक्व हुन्छ, मेचर हुन्छ अलिकति हैन, अलिअलि काम गरिसक्छ जब, तब यसले पनि अब टुक्रिएर दुईटामा कन्भर्ट हुन थाल्छ, ठिक छ। कार्योकाइनेसिस भनेको सबैभन्दा सुरुमा न्युक्लियस डिभाइड हुन्छ, त्यो न्युक्लियस डिभाइड हुने प्रक्रियालाई भनिन्छ कार्योकाइनेसिस। र जब साइटोप्लाज्मा डिभाइड हुन्छ त्यसलाई भनिन्छ साइटोकाइनेसिस है। तपाईँलाई थाहा छ सेलभित्र के हुन्छ? न्युक्लियस हुन्छ। त पहिला सुरुमा के हुन्छ? पहिला सुरुमा सेल डिभाइड हुँदैन, पहिला सुरुमा न्युक्लियस डिभाइड हुन्छ। न्युक्लियस टुक्रिन्छ दुईटा, तब बल्ल तपाईँको सेल पनि टुक्रिन्छ यसरी। ठिक छ। त डिभिजन अफ न्युक्लियसलाई कार्योकाइनेसिस भनिन्छ, डिभिजन अफ साइटोप्लाज्मालाई साइटोकाइनेसिस भनिन्छ। काइनेसिस भनेको टुक्रिने, कार्य भनेको न्युक्लियस, साइटो भनेको साइटोप्लाज्मा। ठिक छ। ल यो स्टेप याद गरिराख्नु होला है। तीनवटा बेसिक स्टेप हो सेल डिभिजनको। What is cell division? Basic step of cell division. अब यसका टाइपहरू छन्, सेल डिभिजनको टाइप्सहरू छन्। एउटा हो एमाइटोसिस हैन, एमाइटोसिस भनिन्छ। तपाईलाई what are the types of cell division भन्यो भने माइटोसिस र मियोसिस यो अलिकति सब डिभिजन हो क्या। सबैभन्दा मेन टाइप भनेको त डाइरेक्ट सेल डिभिजन र इन्डाइरेक्ट सेल डिभिजन हो सबैभन्दा मेन टाइप्स है। डाइरेक्ट सेल डिभिजनमा के हुन्छ? डाइरेक्ट सेल डिभिजनमा तपाईँको कार्योकाइनेसिस भनेको डिभिजन अफ न्युक्लियस र साइटोकाइनेसिस डिभिजन अफ साइटोप्लाज्मा सँगसँगै हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ सँगसँगै भइरहेछ कि भइरहेछ छैन हेर्नुहोस्। कार्योकाइनेसिस र साइटोकाइनेसिस यो चित्रमा हेर्नुहोस् सँगसँगै भइराखेको छ है। सँगसँगै हुन्छ भने त्यसलाई भनिन्छ एमाइटोसिस, डाइरेक्ट सेल डिभिजन हैन। तपाईँको न्युक्लियस पनि डिभाइड हुन लागेको छ, लाग्दा लाग्दै तपाईँको साइटोप्लाज्मा पनि डिभाइड हुन लागिसकेको रहेछ।
काइनेसिस भनेको न्युक्लियसको division.
Karyokinesis division of nucleus
ए अनि
र साइटोकाइनेसिस डिभिजन अफ साइटोप्लाज्मा। त्यो सँगसँगै हुन्छ। हेर्नुहोस् जब यो टुक्रिन्छ, न्युक्लियस जब टुक्रिन्छ सँगसँगै तपाईँको साइटोप्लाज्मा पनि टुक्रिसकेको हुन्छ है। न्युक्लियस टुक्रिनका साथ सेल पनि डिअक्सिराइबोन्युक्लिक एसिड, डिएनए को फुल फर्म न्युक्लिक एसिडहरू है। हजुर भन्नुहोस्।
Excuse me sir.
हजुर भन्नुहोस्।
के भन्छ इन्टरकाइनेसिस भनेको त सेलमा सेल डिभिजनमा इन्टर गर्ने हो नि।
सेल डिभिजनमा इन्टर गर्ने हो। सेल डिभिजनको इन्टर गर्ने हो, तर रेस्टिङ फेज हो, त्यहाँ केही पनि भइराखेको हुँदैन सुरुमा, रेस्टिङ फेज हो त्यो।
सर डिएनए को फुल फर्म के हो सर?
डिअक्सिराइबोन्युक्लिक एसिड अहिले आउँछ तल, हामी डिस्कस गर्छौँ त्यसको।
सर डिएनए को फुल फर्म?
डिअक्सिराइबोन्युक्लिक एसिड।
हजुर।
ल हेर्नुहोस्, इन्डाइरेक्ट सेल डिभिजनमा के हुन्छ त? कार्योकाइनेसिस पहिला हुन्छ, डिभिजन अफ न्युक्लियस, त्यस पछाडि बल्ल साइटोकाइनेसिस हुन्छ, साइटोप्लाज्मा त्यस पछाडि बल्ल डिभाइड हुन्छ है। यसको पनि दुईवटा टाइप छन् हेर्नुहोस्, माइटोसिस र मियोसिस। माइटोसिसमा के हुन्छ? माइटोसिसमा एउटा सेल डिभाइड हुन्छ दुईवटामा, त्यो पनि डिप्लोइड है। डिप्लोइड भनेको के हो? ह्याप्लोइड भनेको
डिप्लोइड भनेको 2 नम्बर अफ क्रोमोसोम।
डिप्लोइड भनेको हेर्नुहोस्,
एउटा सेललाई दुईटा डिभाइड गर्ने,
क्रोमोसोम यदि डिभाइड भएन भने
त्यसलाई पनि ह्याप्लोइड।
नम्बर अफ क्रोमोसोम यदि डिभाइड भएन हैन, एउटा सेलबाट जतिवटा नम्बर अफ क्रोमोसोम थियो हैन, जब यो टुक्रिँदाखेरि नम्बर अफ क्रोमोसोम त्यति नै छ भने यसलाई भनिन्छ डिप्लोइड। ठिक छ, यो ह्युमनको मैले बनाइदिएँ। ह्युमनको टोटल नम्बर अफ क्रोमोसोम 23 पेयर्समा हुन्छ, पेयर्समा, जोडीमा हुन्छ, 23 पेयर्स। एउटा सेलभित्र 23 पेयर्समा हुन्छ, जोडीमा हुन्छ। जब यो टुक्रिन्छ, टुक्रिँदाखेरि पनि 23 पेयर्स छ भने त्यसलाई भनिन्छ डिप्लोइड है, जसमा फुल नम्बर अफ सेल छ, फुल नम्बर अफ क्रोमोजोम छ, त्यो सेललाई भनिन्छ डिप्लोइड सेल है। मान्छेको केसमा 46 वटा क्रोमोजोम छ भने त्यसलाई डिप्लोइड भनिन्छ। र यदि सेलमा जम्मा आधी क्रोमोजोम छ, 23 वटा मात्रै छ है, पेयर, एउटा पेयर एक जोडीको आधी मात्रै, 23 वटा चाहिँ पेयर नभएको क्या, जोडी नभएका क्या, बुझ्नुभयो? जोडी नभएको जम्मा 23 वटा मात्रै क्रोमोजोम छ भने त्यसलाई ह्याप्लोइड सेल भनिन्छ। बुझ्नुभयो? जोडी नभएको जम्मा 23 वटा क्रोमोजोम। यहाँ 23 जोडीमा पेयर्समा हुन्छ क्रोमोजोम्स हैन, यहाँ जम्मा फेरि 23 मात्रै हुन्छ, त्यसको जोडी जो हुँदैन। त्यस्तो सेललाई भनिन्छ ह्याप्लोइड सेल। यो सेलहरू तपाईको के हुन्छन्? यो ह्याप्लोइड सेल के हुन्छ? ल इक्जाम्पल भन्नुहोस् त ह्याप्लोइड सेलको। ह्याप्लोइड सेल भनेको मेल ग्यामेट र फिमेल ग्यामेट, ग्यामेटहरू हुन्छन् है। मेल ग्यामेट र फिमेल ग्यामेट भनेको के हो त? यिनीहरू ह्याप्लोइड सेल हुन्। ग्यामेट्स फर्मेसन, मेल ग्यामेट्स र फिमेल ग्यामेट्स ह्याप्लोइड सेल हुन्, जसमा 23 वटा क्रोमोजोम्स मात्रै हुन्छ है। सबै म मान्छेको कुरा गर्छु अब, क्रोमोजोम्स सबै। ल हेर्नुहोस्, यसलाई भनिन्छ मियोसिस सेल डिभिजन, जसमा चाहिँ 4वटा ह्याप्लोइड सेलमा डिभाइड हुन्छ, त्यसलाई भनिन्छ मियोसिस सेल डिभिजन। ल माइटोसिस सेल डिभिजनको बारेमा जाऊँ अब भित्र। माइटोसिस सेल डिभिजन भनेको एउटा सेल डिभाइड भएर दुईवटा सेलमा डिभाइड हुन्छ with number of chromosomes equal to the mother cell. जुन सेल टुक्रिएर दुईटामा परिवर्तन भएको छ त्यो सेललाई मदर सेल भनिन्छ। यसलाई भनिन्छ मदर सेल। जब यो टुक्रिसक्छ तब यो मदर सेल छैन, अब हराइसक्यो हैन। यही टुक्रेर दुईटा भएको हो क्या, यसबाट दुईटा जन्मिने होइन क्या, यो यही दुईटामा भाग हुने हो, डिभाइड हुने हो। यो अब छैन, अब यो के भइसक्यो? डटर सेल भइसक्यो। ठिक छ। त मदर सेल भनेको यो थियो भने डटर सेल भनेको यो टुक्रेर दुईटामा जब भइसक्छ त्यसलाई भनिन्छ डटर सेल। यसमा जतिवटा क्रोमोजोम छ, 46वटा क्रोमोजोम छ भने यो दुईटामा टुक्रिँदा पनि 46 46वटै क्रोमोजोम हुन्छ है, with number of chromosomes equal to the mother cell. ठिक छ। डटर सेलको नम्बर अफ क्रोमोजोम मदर सेलको सँग बराबर हुन्छ। यो कहाँ हुन्छ माइटोसिस सेल डिभिजन? सोध्छ तपाईँलाई, माइटोसिस सेल डिभिजन कहाँ हुन्छ? माइटोसिस सेल डिभिजन भेजिटेटिभ सेलहरूमा हुन्छ, जसलाई सोमेटिक सेल्स भनिन्छ। एउटा हुन्छ भेजिटेटिभ सेल्स, एउटा हुन्छ रिप्रोडक्टिभ। जुन रिप्रोडक्टिभ बाहेक अरू सबै सेल भेजिटेटिभ हुन् के है। भेजिटेटिभ प्रोपागेसन भनेर तपाईँले कुनै उसमा असेक्सुअल रिप्रोडक्सनमा कुनै प्लान्टको पढ्नुभयो होला, पढ्नुभएको थियो? स्पोरुलेसन, भेजिटेटिभ प्रोपागेसन पढ्नुभएको थियो यो?
हजुर सर। Yes sir.
Vegetative propagation भनेको त्यहाँ कुनै रिप्रोडक्टिभ कुरालाई प्रोपागेट गरेको होइन, होइन, एउटा हाँगालाई काटेर अर्को ठाउँमा सारेको हो। एउटा प्लान्ट छ, त्यो प्लान्टलाई त्यसको बिउ लगेर अर्को ठाउँमा रोपेको होइन, त्यसलाई चाहिँ हाँगै काटेर लगेर भेजिटेटिभ पार्ट लगेर अर्को ठाउँमा गाडिदिँदा त्यही जरा पलाएर चाहिँ त्यही उम्रेको हो क्या। त त्यसरी पनि रिप्रोडक्सन भइराखेको छ प्लान्टहरूमा।
एसेक्सुअल रिप्रोडक्सनमा पढ्नुहुन्छ यी कुराहरू। त भेजिटेटिभ सेल भनेको रिप्रोडक्टिभ सेल भन्दा बाहेकका सबै सेलहरू भेजिटेटिभ सेल हुन्। त्यसमा तपाईँको माइटोसिस सेल डिभिजन हुन्छ। तिनीहरूलाई सोमेटिक सेल पनि भनिन्छ। धेरै सोधिने क्वेसन पनि हो यो है। माइटोसिस सेल डिभिजन कहाँ हुन्छ? सोमेटिक सेल, भेजिटेटिभ सेल्स एउटै कुरा हो। यसका स्टेजेसहरूमा जाम अब है। स्टेजेसहरू यो पनि एकदमै इम्पोर्टेन्ट हो। स्टेजेसहरू त सबैभन्दा सुरुको हुन्छ इन्टरफेज, इन्टरकाइनेसिस। यो रेस्टिङ फेज हो। यसमा केही पनि त्यस्तो डिभाइड हुने कुरा केही पनि हुँदैन। यो तयारी अवस्थामा आउन खोजेको हो। डिभाइड हुनको लागि आफूलाई रेडी पारेको हो हरेक तरिकाले, हैन। ग्रो हुने, न्युट्रिएन्ट्स स्टोर गर्ने, हैन, डिएनएहरूलाई रेप्लिकेट गर्ने। रेप्लिकेट भनेको के हो? रेप्लिकेट भनेको के होला भन्नुहोस् त?
Equal sir, equal nucleus division.
Copy बनाउने के, कपी, कपी गर्ने के, कपी। एउटा छ भने एउटा डिएनएलाई तपाईँले कपी क्याट अर्को डिएनए बनाइदिन्छ क्या। कपी गर्ने हो, कपी कपी पेस्ट गर्नुहुन्छ कम्प्युटरमा, हैन, त्यही हो कपी गर्ने। एउटा फाइलको सेम टु सेम अर्को फाइल बनाउनुहुन्छ कि नै, यहाँदेखि कपी गरेर अर्को ठाउँमा राखिदिनुहुन्छ। त त्यही हो, यहाँ पनि डिएनए को के गर्ने हो? रेप्लिकेसन गर्ने हो। एउटा छ अलरेडी, त्यसलाई फेरि त्यसैको same to same copy cat बनाउने हो अर्को डिएनए। त यो कहाँ हुन्छ? रेप्लिकेसन अफ डिएनए भनेर सोध्छ तपाईँलाई, कहाँ हुन्छ? इन्टरफेजमा हुन्छ, इन्टरकाइनेसिसमा हुन्छ। यसरी जान्नु पर्यो क्या तपाईँले। मेन इम्पोर्टेन्ट पोइन्ट यो हो। अब सेल ग्रो हुने त यो तपाईँले लेखिहाल्नुहुन्छ, तपाईँलाई सोद्धा पनि सोध्दैन। हेर्नुहोस् कुन चिज कहाँ हुन्छ त्यो एकदमै इम्पोर्टेन्ट कुराहरू चाहिँ तपाईँले टिप्नुपर्छ। हेर्नुहोस् त यसको सबैभन्दा इम्पोर्टेन्ट पोइन्ट यो हो, यसमा रेप्लिकेसन अफ डिएनए हुन्छ है। अब which phase is the resting phase भन्यो भने यो फेज हो। यसरी पनि क्वेसन हुन्छ हैन, कुन फेज चाहिँ रेस्टिङ फेज हो, यस्तो पोइन्टहरू जान्नुपर्छ तपाईँले है। ल बिट्विन टु सक्सेसिभ डिभिजन हैन, यहाँ भनेको भनेन, दुईटा सक्सेसिभ सेल डिभिजनको बिचमा जुन रेस्टिङ फेज हुन्छ त्यसलाई इन्टरकाइनेसिस भनिन्छ, इन्टरफेज भनिन्छ। एउटा सेल डिभिजन भइसक्यो, अब अर्को सेल डिभिजन हुनभन्दा पूर्व जुन रेस्टिङ फेज छ त्यसलाई भनिन्छ इन्टरफेज, इन्टरकाइनेसिस। अब कार्योकाइनेसिस हेर्नुहोस्। कार्योकाइनेसिस भनेको डिभिजन अफ न्युक्लियस हैन, पहिला पनि भनेको थिएँ डिभिजन अफ न्युक्लियस। त डिभिजन अफ न्युक्लियस पनि तपाईँको हेर्नुहोस् चारवटा स्टेजमा डिभाइड भएको छ। सबैभन्दा पहिलो स्टेज हो प्रोफेज। कार्योकाइनेसिसको सबैभन्दा पहिलो स्टेज प्रोफेज हो। त्यस पछाडि मेटाफेज हो। ल हेर्नुहोस् यहाँ तपाईँले चित्रमा हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् प्रोफेसमा के हुन्छ मेनली, चित्रबाटै भन्नुहोस् त के हुन्छ प्रोफेसमा तपाईँको। यो हेर्नुहोस्
Thickness of DNA.
यो हेर्नुहोस् यस्तो रेसा रेसा आउँछ क्या, यो रेसा रेसा स्पिन्डल फाइबर भन्छ यसलाई।
स्पिन्डल फाइबरको अकरेन्स।
यसले कसलाई छोप्ने हो त? यसले क्रोमोजोमलाई छोप्ने हो है, टाँसिन्छ क्रोमोजोम। अनि फेरि यसले यही स्पिन्डल फाइबर तान्छ सेन्ट्रियोल, यो हुन्छ सेन्ट्रियोल हो। यो सेन्ट्रियोलले त्यो स्पिन्डल फाइबर यसरी फालेको छ जाली जस्तो हैन, हात फाले जस्तो। त्यसले स्पिन्डल फाइबर त्यहाँ गएर टाँसिन्छ क्रोमोजोममा र क्रोमोजोमलाई पछि तान्छ त्यसले यसरी सेन्ट्रियोलले हैन। त हेर्नुहोस् यसमा के हुन्छ तपाईँको सेन्ट्रियोल चाहिँ पोलहरूमा गएर बस्छ र स्पिन्डल फाइबर जेनेरेट गर्छ उसले। मेटाफेसमा के हुन्छ? मेटाफेसमा तपाईँको सबै बिचमा आइसकेका हुन्छन् यिनीहरू हैन, क्रोमोजोमहरू जति सबै बिचमा आइसकेका हुन्छन्, ठ्याक्क मिडमा इक्वेटरमा आइसकेका हुन्छन्। एनाफेसमा मेन हुने भनेको तपाईँको हेर्नुहोस् यो क्रोमोजोम तपाईँको यसरी टुक्रिएर डिभाइड भएर हैन अपोजिट साइडतिर उसले तान्छ। अब हेर्नुहोस् यहाँ स्पिन्डल फाइबर चाहिँ खुम्चिन थाल्छ। स्पिन्डल फाइबर खुम्चिँदाखेरि यिनीहरू अटोमेटिक यता मुभ भइहाल्छन्। जब स्पिन्डल फाइबर खुम्चिन थाल्छ यिनीहरू they are pulled towards the pole. एनाफेजमा त्यही हुन्छ। र टेलोफेजमा तपाईँको के हुन्छ त, यो यता पुगिसकेको हुन्छ र अब तपाईँको साइटोप्लाज्मा डिभाइड हुन थाल्छ टेलोफेजमा। र तपाईँको यो जुन मोटो क्रोमोजोम छ त्यो धागा जस्तो परिवर्तन हुन्छ। मोटो क्रोमोजोम जुन बनेको छ यहाँ, यो कोइल भएर मोटो भएको हो। कोइल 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 भएर एकदमै गाँसिएर अनि त्यो मोटो देखिन्छ एकदमै। पछि त्यो सबै धागा जस्तो निस्किन्छ। यो धागा छ भने हेर्नुहोस्, यो धागा छ यस्तो यस्तो झिल्ली परेको हुन्छ यो, हैन? त यो धागालाई यसरी कोइल हुन्छ क्या, पुरा यसरी कोइल हुन थाल्छ। कोइल भएर पुरा एकदमै नजिक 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 कोइल भएर यस्तो किसिमको त्यो हाँगा बनेको हुन्छ। हेर्नुहोस्, कोइल भएर, हैन? फेरि यसरी कोइल भएर पुरा यसरी कोइल भएर यसरी बनेको हुन्छ क्या त्यो, बुझ्नुभयो? पछि त्यही फेरि धागा जस्तो भइहाल्छ त्यो। त त्यो काम चाहिँ टेलोफेजमा हुन्छ। टेलोफेजमा तपाईँको साइटोप्लाज्मा पनि डिभाइड हुन थाल्छ र त्यो धागा जस्तो पनि हुन्छ र तपाईँको सेल डिभाइड भइसक्छ। ठिक छ? ल हेर्नुहोस्, प्रोफेज भनेको सबैभन्दा एक्टिभ फेज हो र सबैभन्दा लामो फेज हो। यसमा सेल डिहाइड्रेट हुन्छ। डिहाइड्रेट भनेको के हो? डिहाइड्रेट भनेको भन्नुहोस् त, पानी सुक्नु के, पानीको कमी हुनु है। तपाईँले कहिले काहीँ डिहाइड्रेसन हुन्छ, त्यो भनेको घाँटी सुक्नु, पानी सुक्नु, पानीको कमी भयो शरीरमा भने त्यसलाई डिहाइड्रेसन भनिन्छ। हाइड्रेसन भनेको पानी पर्याप्त मात्रामा पुर्याउनु, शरीरलाई पर्याप्त मात्रामा पानी दिनु भनेको हाइड्रेसन हो। डिहाइड्रेसन भनेको शरीरमा पानीको लेभल कम हुनु। ठिक छ? त यो सेलमा तपाईँको पानीको लेभल कम हुन्छ, पानी थोरै हुन्छ। यो कजिङ कन्डेन्सेसन, कन्डेन्सेसन भनेको
खुम्चिनु,
खुम्चिने, सुक्ने, सुक्ने टाइपको क्या, खुम्चिने सुक्ने टाइपको, हैन? कन्डेन्स हुने, सोलिड फर्ममा जाने, अलिकति पेस्ट टाइपमा जाने खोज्ने त्यस्तो। क्रोमेटिन हैन, क्रोमेटिन रेटिकुलम, त यही हो तपाईँको क्रोमेटिन रेटिकुलम नै यो धागा जस्तो हुन्छ, त्यसैले क्रोमेटिन रेटिकुलम भनिन्छ। पछि यही क्रोमोजोम बन्छ क्या। अब हेर्नुहोस्, जब यो पानी सुक्छ सेलमा तब यो कन्डेन्सेसन भएर तपाईँको केमा परिवर्तन हुन्छ त? सानो भएर क्रोमोजोममा परिवर्तन हुन्छ। हेर्नुहोस्, क्रोमोजोममा परिवर्तन हुन्छ। अब पहिला सुरुमा धागा जस्तो थियो, देखिन्थेन, अब मोटो देखिन्छ र अब देखिन्छ यो। ठिक छ? पहिला चाहिँ धागा जस्तो थियो, एकदमै पातलो थियो, त्यस कारणले देखिन्थेन यो। अब अलिकति भिजिबल भयो यो, हैन, छुट्टा छुट्टै। त यो काम हुन्छ। ल हेर्नुहोस्, न्युक्लियस तपाईँको डिसिपियर हुन्छ। हेर्नुहोस्, न्युक्लियस तपाईँको डिसिपियर हुन्छ। हेर्नुहोस्, यहाँ न्युक्लियसै हराउन थाल्छ। अब हेर्नुहोस्, यहाँ न्युक्लियर मेम्ब्रेन हराउन थालेको हो। त्यस पछाडि centrosome separates into centrioles. Centrosome चाहिँ सेन्ट्रियोलमा ऊ हुन्छ, जुन यो पोलमा आएको छ त्यो सेन्ट्रियोल हो है। पहिला सुरुमा त्यो सेन्ट्रोसम भनेर हुन्छ, पछि त्यो सेन्ट्रियोल भनिन्छ त्यसलाई। सेन्ट्रोसम सुरुमा भनिन्छ भने पछि गएर जब टुक्रिन्छ त्यसलाई सेन्ट्रियोल भनिन्छ। ठिक छ, हुने चाहिँ एउटै कुरा हो दुवै। र त्यस पछाडि थ्रेड लाइक स्ट्रक्चर बन्छ। हेर्नुहोस्, स्पिन्डल फाइबर भनिन्छ। यो सोधिराखेको क्वेसनमा पर्छ। हेर्नुहोस्, कुन फेजमा चाहिँ स्पिन्डल फाइबर चाहिँ बन्छ भनेर। स्पिन्डल फाइबर बन्ने प्रोफेजमा हो। र सेन्ट्रियोल मुभ गर्छ कतातिर? पोलतिर मुभ गर्छ, यो पनि प्रोफेजमा हो। ठिक छ। ल, र इन्ड स्टेज, यो स्टेजको इन्डमा क्रोमोजोमले के गर्छ त? आफ्नो डुप्लिकेट बनाउँछ, हैन? But the chromatids remain attached with the kinetochore. Chromatids भनेको त्यो खुट्टालाई भनेको हो है, त्यो खुट्टालाई क्रोमेटिड्स भनिन्छ। यो तपाईँको क्रोमोजोमको सेप यस्तो खालको देख्नुहुन्छ भने यो क्रोमोजोमको यो भागलाई भनिन्छ क्रोमेटिड्स, खुट्टालाई। चारवटा खुट्टा छन् कि नै, त्यो क्रोमेटिड्स हो। र काइनेटोकोर भनेको हेर्नुहोस् राउन्डेड स्ट्रक्चर हो यो चाहिँ। सेन्ट्रोमेयर भनेको यो बिचको हो, सेन्ट्रोमेयर हो। त्यो सेन्ट्रोमेयरमा चाहिँ एउटा काइनेटोकोर भनेर हुन्छ हैन, राउन्डेड स्ट्रक्चर हुन्छ त्यहाँनिर देख्नुभयो। त्यसैमा एट्याच हुन्छ क्रोमेटिड्स। क्रोमेटिड्स के हुन्छ? एट्याच हुन्छ त्यसैमा। अब जाउँ मेटाफेजमा। मेटाफेजमा तपाईँको के हुन्छ? मेटाफेज भनेको यसमा तपाईँको न्युक्लियस मजाले डिसेपियर भइसकेको हुन्छ। न्युक्लियर मेम्ब्रेन हो त्यो, डिसेपियर हुने भनेको न्युक्लियर मेम्ब्रेन हो है। डिसेपियर हुने के हो त? छाला हो, छाला। त्यो न्युक्लियसको जुन छाला जस्तो थियो नि, हो त्यो न्युक्लियर मेम्ब्रेन चाहिँ डिसेपियर भइहाल्छ क्या। अब क्रोमोजोम एकदमै सानो हुने र थिकर हुने काम यसमा हुन्छ, त्यो काम जारी नै रहन्छ। प्रोफेसमा पनि भइराखेको हुन्छ हैन, मेटाफेसमा पनि एकदमै सानो भइसकेको हुन्छ मेटाफेसमा। सेन्ट्रियोल हेर्नुहोस् पोलतिर रिच गरिसकेको हुन्छ पोलमा है, त्यहाँ जाँदै गरेको थियो भने यहाँ पोलमा रिच गरिसक्यो र स्पिन्डल फाइबर बन्ने प्रक्रिया पनि कम्प्लिट भइसक्यो। त्यहाँ बन्दै थियो भने यहाँ बन्नै सक्यो स्पिन्डल फाइबर, त्यो रेसा रेसा त्यो सेन्ट्रलबाट। र क्रोमोजोमहरू चाहिँ ठ्याक्क मिड पोइन्टमा आएको हुन्छन्, इक्वाटरमा। यो सोधिराखेको पोइन्ट हो, हेर्नुहोस् हैन, कहाँनिर कम्प्लिट हुन्छ स्पिन्डल फाइबर? मेटाफेसमा कम्प्लिट हुन्छ, सोधिराखेको क्वेसनमा पर्छ हेर्नुहोस्। सेन्ट्रियोल रिच the pole, पोलमा पुगिसकेको कहाँ हुन्छ? मेटाफेसमा हुन्छ। ठिक छ, सोधिराखेका क्वेसन। ल, तिनवटा पोइन्ट हेर्नुहोस् है मेटाफेसको। सेन्ट्रियोल पोलमा पुगिसकेको हुन्छ, स्पिन्डल फाइबर बनिसकेको हुन्छ, क्रोमोजोम्स चाहिँ इक्वेटर लेभलमा हुन्छन्, इक्वेटरियल लेभलमा हुन्छन् क्रोमोजोम्स। ठिक छ, यहाँनिर हेर्न सक्नुहुन्छ यी तपाईँले, यो वाला हेर्नुहोस्, यो मेटाफेज हो, मेटाफेज हो। अब जाउँ एनाफेजमा। ल हेर्नुहोस्, अब यो आर्म्स एट the poles, यो facing spindle fibers facing the arms to the poles भनेको कस्तो फेस गरेको भन्दाखेरि यदि यो सेल हो भने यसमा स्पिन्डल फाइबर यतातिर फर्केको क्या, र यो यतातिर फर्केको। यहाँ सेन्ट्रियल हुन्छ हैन, यहाँ पनि सेन्ट्रियल हुन्छ तपाईँको। कता फर्केको छ यो क्रोमेटिड्सहरू? क्रोमेटिड्सहरू ठ्याक्क टुक्रिनको लागि यसको दुईटा खुट्टाहरू त्यही सेन्ट्रियलतिर फर्केको हुन्छ क्या। आर्म्स भनेको खुट्टा भनेको जुन क्रोमोजोमको यस्तो प्रकारको खुट्टा छ त्यो उतातिर फर्केको हुन्छ है। अब टुक्रिनलाई रेडी भइसकेको हो क्या। एनाफेजमा तपाईँको के हुन्छ? क्रोमोजोम स्प्लिट हुन्छ। हेर्नुहोस्, स्प्लिट भनेको टुक्रिनु। ठ्याक्कै तपाईँको क्रोमोजोम टुक्रिन्छ दुईटा भागमा। केले गर्दा? कन्ट्र्याक्सन अफ स्पिन्डल फाइबरले गर्दा। स्पिन्डल फाइबर तन्किन्छ, अब सेन्ट्रियोलले तान्छ आफूतिर, तान्दाखेरि तिनीहरू छुट्टिन्छन् क्या, उसले उताबाट तान्छ, उसले उताबाट तान्छ, हैन? ल हेर्नुहोस्, यसले यो सेन्ट्रियोलले आफ्नो यताबाट यतातिर तान्छ यसलाई, हैन? र यताको सेन्ट्रियोलले यहाँ यसरी मजाले एट्याच गरेको हुन्छ, आफूतिर तान्छ। दुवैले आफू आफूतिर ताने पछाडि यो टुक्रिन्छ यसरी है, तपाईँको त्यो टुक्रिन्छ क्रोमोजोम। र spindle fiber contract towards pole that causes separated chromatids to move towards the pole. Spindle fiber तपाईँको कन्ट्र्याक्ट हुन थाल्छ अनि त्यो क्रोमेटिड्सहरू जुन टुक्रिसकेको छ क्रोमोजोम, हैन, त्यो चाहिँ अब मुभ गर्न थाल्छ। जुन यसरी टुक्रिसकेको छ, हैन, सेन्ट्रियोलले यतातिर भएको सेन्ट्रियोलले यतातिर तान्छ र यतातिर भएको सेन्ट्रियोलले उसलाई उतातिर तान्छ र यसरी तपाईँको उसले आफ्नोतिर तान्छ यो स्पिन्डल फाइबरलाई कन्ट्र्याक्ट गर्दै यो यतातिर मुभ हुन्छ भने यो यतातिर मुभ हुन्छ है, टुवार्ड्स the pole move हुन थाल्छन्। र डिएनए पनि के भयो त? डिभाइड भइसक्यो दुईटा हाफमा। डिएनए यही क्रोमोजोमको क्रोमेटिडमा हुन्छ क्या, जुन यो दुईटा खुट्टा छ त्यसै भित्र चाहिँ सबै मेटेरियलहरू हुन्छन्, यिनीहरू डिएनए मेटेरियलहरू त्यही भित्र हुन्छन्, हैन। यसरी तपाईँको डिभाइड हुँदाखेरि तपाईँको डिएनए ठ्याक्क आधा आधा डिभाइड हुन्छ। र at the end spindle fiber disappears and chromosomes पोलमा पुगिसकेको हुन्छ है। Chromosomes reach the poles, chromosomes चाहिँ पोलमा पुगिसकेको हुन्छ। अब जाउँ टेलोफेजमा। टेलोफेजमा तपाईँको मेन काम के हुन्छ भन्दाखेरि ल हेर्नुहोस्, two diploid daughter nuclei are formed by the regeneration of nuclear membrane. ल हेर्नुहोस्, यहाँ तपाईँको के आउँछ त? न्युक्लियर मेम्ब्रेन वापस आउँछ जुन हराएको थियो है। सेल मेम्ब्रेन भनेको छैन, न्युक्लियर मेम्ब्रेन, ख्याल गर्नु होला है अलिकति। सेल त डिभाइड हुने हो, सेल मेम्ब्रेन त जस्तोको त्यस्तै छ र यो यस्तो भाग गर्न पनि खोजेको हुन्छ हैन। जुन तपाईँको क्रोमेटिड्सहरू यता पुगिसकेको छन्, यस्तो क्रोमेटिड्सहरू यता पुगिसकेका छन् हैन, यसलाई चाहिँ घेरेर यसरी एउटा मेम्ब्रेन बन्छ क्या, एउटा छाला आउँछ एउटा, त्यो न्युक्लियसको मेम्ब्रेन हो जुन हराइसकेको थियो त्यहाँ हो। यो पनि एउटा इम्पोर्टेन्ट पोइन्ट हो। न्युक्लियर मेम्ब्रेन बन्ने केमा हो? टेलोफेजमा हो, अरू फेजमा छैन न्युक्लियर मेम्ब्रेन बन्ने। हराउँछ केमा? न्युक्लियर मेम्ब्रेन केमा हराउँछ? कम्प्लिटली डिसएपियर केमा हुन्छ?
Metaphase sir, metaphase.
मेटाफेजमा completely disappear हुन्छ। गुड है, दिमागमा एकचोटि भनिसके पछाडि छाप दिनु होला क्या, नबिर्सिकन, एकदमै दिमागमा एकदमै कन्सन्ट्रेट भएर लिइहाल्नु होला। र सेल is रिहाइड्रेटेड, हेर्नुहोस् प्रोफेजमा डिहाइड्रेटेड भएको थियो, टेलोफेजमा रिहाइड्रेटेड, पानी फेरि आउँछ त्यसमा हैन। त्यो कहाँबाट आउँछ त? कहाँबाट आउँछ पानी भन्नुहोस् त? पानी यहाँ सेलले लिन्छ क्या बाहिरबाट, आउटरबाट, यो आउट सराउन्डिङबाट भित्र लिन्छ। पोर पोर हुन्छ, पोर पोर भनेको के हो? प्वाल, सानो सानो प्वाल, सानो सानो छिद्र हुन्छ, छिद्र भित्र आउने जाने बाटो हो त्यो, सानो सानो प्वाल छिद्र। त्यो पोरबाट त्यसले के लिन्छ? पानी भित्र आउन जान सक्छ क्या। यो भित्र आउने जाने प्रक्रियालाई ओस्मोसिस भनिन्छ। ओस्मोसिस, ओस्मोसिस कहिले काहीँ सुन्नुभयो होला, यो वर्ड सोधिराखेको हुन्छ इन्ट्रान्समा।
ओस्मोसिस भन्छ यसलाई है। भित्रको पानी बाहिर जाने, बाहिरको पानी भित्र जाने प्रक्रियालाई ओस्मोसिस भनिन्छ। सेलमा, प्लान्टहरूमा पनि, प्लान्टहरूले पनि त्यो गर्छन् यस्तो।
सर, प्लान्टमा पनि हुनेलाई ओस्मोसिस नै भन्छ।
प्लान्टमा के भन्छ?
त्यो वाटर रिमुभल।
भित्र बाहिर गर्ने प्रक्रिया हो यो। पानी एउटा सेलले पानी लिने र दिने त्यो हैन, ओस्मोसिस भन्ने हो। Chromosomes begin to uncoil and change into chromatin network. अब हेर्नुहोस्, त्यो अनकोइल हुन्छ। हेर्नुहोस्, अनकोइल भनेको अब कोइल जस्तो बन्दैन, त्यस्तो यस्तो कोइल जस्तो बन्दैन यो। अब त्यो छुट्टिन्छ क्या, छुट्टिँदा यो यसरी छुट्टिएर के भन्छ, यसो धागा जस्तो बनिदिन्छ। अब एकदमै पातलो छ क्या यो, कोइल भएर पो मोटो भएको हो, पातलो चिज हो यो। र यो जब पातलो हुन्छ त्यसलाई क्रोमेटिन नेटवर्क भनिन्छ। त्यही चिज हो, सेम चिज हो। पातलो हुँदाखेरि, धागा जस्तो हुँदाखेरि क्रोमेटिन नेटवर्क हैन, तर यही चिज क्रोमोजोम हो। ठिक छ, यही चिज क्रोमोजोम हो। Each centriole forms its copy and two complete centromeres are formed. हेर्नुहोस्, सेन्ट्रियोलले आफ्नो आफ्नो कपी बनाउँछ र दुईवटा कम्प्लिट सेन्ट्रोमियर पनि बन्छन्। हेर्नुहोस्, सेन्ट्रोमियर पनि यसमा बन्छन् यो फेजमा। ठिक छ। ल अब साइटोकाइनेसिसमा जाऊँ। साइटोकाइनेसिस भनेको डिभिजन अफ साइटोप्लाज्मा। अब यो तपाईको न्युक्लियस डिभाइड भइसक्यो, हेर्नुहोस्, न्युक्लियस तपाईको डिभाइड भइसक्यो। अब यो न्युक्लियर मेम्ब्रेन आइसक्यो, यहाँ न्युक्लियर मेम्ब्रेन आइसक्यो, स्टार्ट्स टु फर्म भनेको लगभग आइसक्यो, यो आइसक्यो यो। अब तपाईको यो सेल साइटोप्लाज्मा यो अब डिभाइड भइदिन्छ यहाँबाट, अनि दुईटा सेल भइहाल्यो हैन, दुईटा सेल भइहाल्यो, त्यहाँबाट डिभाइड भइदिन्छ यो। By constriction method or cleavage method in animal cell यो साइटोकाइनेसिस हुन्छ है। साइटोकाइनेसिस तपाईको कन्स्ट्रिक्सन, कन्स्ट्रिक्सन भनेको के? यो हेर्नुहोस्, कन्स्ट्रिक्सन भनेको जुन एट जस्तो बनाएको छु नि, ऐठेको जस्तो क्या, एट जस्तो यहाँ पेटमा यसरी फाल्टो पराएर क्या यसरी एट जस्तो सेप बनाएको छु नि त्यो, त्यही हो क्लिभेज भनेको है, त्यही हो क्लिभेज भनेको। एट जस्तो बन्छ अनि त्यस पछाडि त्यो दुईटामा टुक्रिन्छ यसरी, बुझ्नुभयो? यो भित्रभित्र जान्छ, यो भित्रभित्र जान्छ, यसरी भित्रभित्र जान्छ। एटको सेप अझै यस्तो यस्तो हुँदै जान्छ, अझै यस्तो यस्तो हुँदै जान्छ, हेर्नुहोस् यस्तो हुँदै हुँदै जान्छ र लास्टमा फाइनल्ली यो एटै बनिदिन्छ क्या। फाइनल्ली एटै बनिदियो भन्नुको मतलब यो टुक्रिहाल्यो क्या अब, ठिक छ। यसलाई भनिन्छ क्लिभेज, कन्स्ट्रिक्सन मेथड अथवा क्लिभेज भन्छ यसलाई। ओके, अब जाउँ हामी क्लिभेज मेथड भनेको पनि यहाँ लेखिदिएको छु मैले, हेर्नुहोस् क्लिभेज मेथडमा के हुन्छ। क्लिभेज मेथडमा in this method a furrow is formed at the equatorial plane which contracts continuously till the cell divides into two diploid daughter cells. एउटा फरो जस्तो बन्छ क्या, फरो जस्तो बन्छ इक्वेटोरियल प्लेनमा र जुन चाहिँ कन्ट्र्याक्ट हुन्छ, कन्ट्र्याक्ट हुन थाल्छ, कन्टिन्युसली कन्ट्र्याक्ट हुन्छ र त्यस पछाडि डिभाइड हुन्छ दुईटामा। फरो भनेको तपाईँको के हो? फरो भनेको रेसा रेसा क्या, रेसा रेसा टाइपमा यो बन्दै जान्छ, हेर्नुहोस् है। फरो भनेको त्यो रेसा रेसा टाइपको हो क्या,
कपाल जस्तो सर।
ल हेर्नुहोस्, सिग्निफिकेन्स के छ त? माइटोसिस सेल डिभिजनको के सिग्निफिकेन्स छ, मियोसिस सेल डिभिजनको के सिग्निफिकेन्स छ? यो चाहिँ तपाईँको यो पनि इम्पोर्टेन्ट क्वेसनमा पर्छ, हेर्नुहोस्।
Identify the type of cell division and write its one significance. तपाईँको यस्तै यस्तै क्वेसन हुन्छ क्या, धेरै ठुलो ठुलो घोक्नु पर्दैन। तपाईँले जस्ट आइक्यू जिके जस्तो क्वेसन जान्नुहोस् क्या, यसबाट कुनमा के हुन्छ कुनमा के हुन्छ ट्याक्क ट्याक्क जान्नुहोस्, बुझ्नुभयो? त सिग्निफिकेन्स के हुन्छ त्यसको? यो कहाँ हुन्छ भन्दाखेरि भेजिटेटिभ सेल, सोमेटिक सेलमा हुन्छ। सोमेटिक सेलहरू डिभाइड हुँदै भयो भने के हुन्छ त? डेभलपमेन्ट हुन्छ, ग्रोथ हुन्छ, हैन? एउटा सानो बच्चाको शरीरमा जति सेल छ, ठुलो मान्छेको शरीरमा त्यति नै सेल हुन्छ त? हुँदैन, धेरै हुन्छ सेल। त्यो सेल कसरी धेरै भयो त? डिभाइड भएर धेरै हुँदै जान्छ क्या, धेरै धेरै हुँदै हुँदै जाने हो सेल है। र जब एउटा एज पुगिसकेको हुन्छ, एउटा एज पुगिसके पछाडि तपाईँको अब त्यस पछाडि अब बुढेसकाल लाग्न थाल्यो भने तपाईँको अब तपाईँको कन्ट्र्याक्सन हुन्छ, सेलहरू मर्न थाल्छन्, हैन? नयाँ सेल आउँदैनन्, त्यसमा पनि पुरानो सेल पनि मर्न थाल्छन् र अब तपाईँको कन्ट्र्याक्सन हुँदै हुँदै अब जति बुढो हुँदै हुँदै जानुहुन्छ कन्ट्र्याक्सन हुँदै जान्छ, तपाईँको शरीरको साइज पनि घट्दै घट्दै जान्छ, बेन्ड हुँदै जान्छ, तपाईँ यसो खुम्चिँदै जान्छ तपाईँको, अनि यसरी लौरी लिएर हिँड्ने टाइपको हुन्छ क्या शरीर, यसरी कुकुरी पर्छ क्या यसरी, त्यो कन्ट्र्याक्सन हुँदै जान्छ। बोनहरू पनि कन्ट्र्याक्सन हुँदै जान्छ तपाईँको, थोरै नै एकदम स्ट्रेट हुन्छ र कन्ट्र्याक्ट हुँदै जान्छ, बोन बाङ्गिँदै जान्छ तपाईँको, सानो सानो हुँदै जान्छ, डेभलपमेन्ट घट्न थाल्छ क्या त्यस पछाडि। र यो हेर्नु सिग्निफिकेन्स वुन्ड हिलिङ, यदि माइटोसिस सेल डिभिजन नभएको भए तपाईँको घाउ काट्यो काहीँ, थोरै नै तपाईँको त्यो हिल हुन्थ्यो, घावै हिल हुँदैन क्या। नयाँ सेल बन्यो तब न तपाईँको घाउ हिल हुन्छ, औषधि लगाएर थोरै न घाउ हिल हुने हो। औषधिले त केवल ब्याक्टेरिया नलाओस् होइन, एन्टिसेप्टिक लगाइदिएपछि के हुन्छ, ब्याक्टेरिया लाग्दैन, भाइरस लाग्दैन, इन्फेक्सन हुँदैन, त्यतिको लागि मात्रै औषधि लाउने हो, नत्र भने घाउ त आफै निको हुन्छ क्या। नयाँ सेलहरू आफै बनाउँछ शरीरले, नयाँ नयाँ सेलहरू बन्छ त्यो ठाउँमा र घाउ पुरिन्छ मजाले। र यो प्रोसेसमा एकदम घाउ चिलाउने पनि हुन्छ यो है, घाउ एकदमै चिलाउने अनि त्यो कनाउन मन लाग्ने एकदमै हैन, घान कनाइदियो भने झन् खुन निकालिदिने तरिकाले गरिदियो भने झन् त्यो झन् घाउ बनिदिन्छ। त्यस कारणले त्यो गर्नुहुन्न के पनि, मजाले त्यो बरु औषधि लाउन सकिन्छ, एन्टिसेप्टिकहरू लाउन सकिन्छ ताकि ब्याक्टेरिया सेक्टेरिया नआओस्। त यो वुन्ड हिलिङमा बहुत काम लाग्छ। हेर्नुहोस्, replacement of old dead cell, पुरानो पुरानो डेड सेलहरू, मरिसकेका डेड सेलहरू पनि रिप्लेस भए, रिप्लेसमेन्ट भयो तिनीहरूको सेल डिभिजनले गर्दा। र यो एसेक्सुअल रिप्रोडक्सन हेर्नुहोस् है, सोमेटिक सेल डिभिजनले एसेक्सुअल रिप्रोडक्सन र मियोसिस सेल डिभिजनले चाहिँ सेक्सुअल रिप्रोडक्सनमा काम लाग्छ, ठिक छ। मियोसिस सेल डिभिजनमा लाइक बडिङ, फर्मेन्टेसन हैन, यी कुराहरू। फर्मेन्टेसन भनेको टुक्रिने, फ्रेगमेन्टेसन भनेको एउटा पार्ट टुक्रेर तिन चार पार्टवटामा टुक्रिँदाखेरि अब त्यो जुन पार्टमा टुक्रेको छ त्यही नयाँ चाइल्ड भइहाल्यो क्या। ठुलो सेल डिभाइड भएर सानो सानो सेल डिभाइड भइहाल्छ, सानो सानो सेल नै अब लिभिङ बिङ भइहाल्यो त्यो। बडिङ, बडिङ भनेको तपाईँको प्लान्टकै शरीरबाट नयाँ यसरी ऊ जस्तो निस्किन्छ नि, जब पालुवा जस्तो हो, त्यो छुट्टै प्लान्टै भएर खस्छ क्या त्यो क्लिभेज, जुन क्लिभेज अनुसार टुक्रिन्छ नि यो, त्यस्तै त्यो बडहरू, बड भनेको के हो, पालुवा क्या, पालुवा, त्यो टुक्रिन्छ अनि त्यो नयाँ प्लान्टमा डेभलप हुन्छ, बडिङ भन्छ त्यसलाई। Meiosis cell division, meiosis cell division भनेको के हो भन्दाखेरि यो पनि तपाईँको डाइरेक्ट सेल डिभिजन अन्तर्गत पर्छ। यसमा तपाईँको हैन डिप्लोइड सेल कन्भर्ट हुन्छ, टुक्रिन्छ चारवटा ह्याप्लोइड सेलमा। डिप्लोइड भन्दाखेरि 2n chromosome भन्नुपर्छ, ह्याप्लोइड भन्दाखेरि n chromosome, भन्नको जोडी नभएको, जोडी नभएको, हेर्नुहोस् यो जोडी भएका मान्छेको शरीरमा पो 46वटा छ, अरू अरू एनिमलमा पनि यो लागू हुन्छ। अरू अरू एनिमलमा त 46वटा क्रोमोजोम छैनन्, फरक फरक क्रोमोजोम छन्। त तपाईँले 2n र n लेख्नु पर्यो, 2n र n लेख्नु पर्यो, जोडी र बिजोडी, जोडी नभएको, ठिक छ। यो केमा काम दिन्छ त? Meiosis cell division. Meiosis cell division काम दिन्छ तपाईको रिप्रोडक्टिभ सेलहरूको उसमा है। कहाँ टेक प्लेस गर्छ भन्दाखेरि रिप्रोडक्टिभ सेलहरूमा यो टेक प्लेस गर्छ। त रिप्रोडक्टिभ सेल पनि त्यो डिप्लोइडवाला, सुरुमा डिप्लोइड हुन्छ, पछि जब त्यो टुक्रिन्छ जर्म सेलमा, हैन, हो त्यो जर्म सेल भनेको त्यो सुरुको सेललाई जर्म सेल भनिन्छ, पछि जब त्यो टुक्रिन्छ त्यसलाई ग्यामेट्स भनिन्छ है। सुरुमा त्यसलाई जर्म सेल भनिन्छ। यो चाहिँ डिप्लोइड हुन्छ, हेर्नुहोस् यसमा 46 वटै क्रोमोजोम हुन्छ, 2n वटा। जब यो टुक्रिन्छ त्यस पछाडि यो ग्यामेट्समा बन्छ। यदि फिमेलको केसमा हो भने फिमेल ग्यामेट्स, मेलको केसमा हो भने मेल ग्यामेट्स, हैन। त्यो ग्यामेट्स बन्छ, त्यो चाहिँ ह्याप्लोइड हुन्छ, त्यो यो चाहिँ ह्याप्लोइड हुन्छ है। जर्म सेल चाहिँ तपाईको डिप्लोइड हुन्छ। र यो रिडक्सनल सेल डिभिजन हो। कस्तो? Which cell division is called reductional cell division भनेर सोधिन्छ, हेर्नुहोस्। त रिडक्सनल सेल डिभिजन मियोसिसवाला हो, reductional cell division because number of chromosome reduces, त्यही भएर, ठिक छ। यसको स्टेज के के हुन् त? यसको स्टेज भनेको इन्टरफेज, यो भनेको रेस्टिङ फेज हो है, भन्नु परेन अब, त्यही हो, सेम यसमा पनि लागू हुन्छ, ठिक छ। पहिला लेखेको कुराहरू। कार्योकाइनेसिस, कार्योकाइनेसिस भनेको डिभिजन अफ न्युक्लियस, बुझ्नुपर्छ, डिभिजन अफ न्युक्लियस हो। अब कार्योकाइनेसिस पनि दुई चरणमा हुन्छ यसमा है। मियोसिस सेल डिभिजनमा कार्योकाइनेसिस दुई चरणमा हुन्छ, पहिलो चरण र दोस्रो चरण। पहिलो चरणलाई मियोटिक 1 भनिन्छ है, मियोटिक, माइटोटिक, मियोटिक बुझ्नु होला, माइटोसिस सेल डिभिजनसित रिलेटेड माइटोटिक भन्छ, माइटोटिक हैन, यसलाई भनिन्छ मियोटिक, माइटोटिक र मियोटिक, ठिक छ। माइटोटिक भनेको माइटोसिस हो, माइटोसिस हो। मियोटिक भनेको मियोसिस हो। त मियोटिक 1 मियोटिक 2 दुईटा गरेर हुन्छ यसमा। ल हेर्नुहोस् कसरी हुन्छ भन्दाखेरि यसलाई म दुई चरण यसलाई म डिभाइड गरिदिन्छु। हेर्नुहोस्, सबैभन्दा सुरुमा मियोटिक 1, त मियोटिक 1 मा सेम त्यही कुराहरू हुन्छ एकचोटि, त्यस पछाडि मियोटिक 2 मा पनि फेरि त्यही कुरा सेम हुन्छ। प्रोफेज 1, प्रोफेज 1 भनेको यसमा चाहिँ रेडी अवस्थामा आउने प्रक्रिया हो है, रेडी अवस्थामा आउने प्रक्रिया हो। तपाईको स्पिन्डल फाइबर बन्न थाल्छ र सेन्ट्रियोल मुभ गर्न थाल्छ पोलतिर, कन्डेन्सेसन हुन्छ, डिहाइड्रेसन हुन्छ, पानी सुक्छ, कन्डेन्सेसन हुन्छ र तपाईको त्यो क्रोमोजोम छ त्यो मोटो हुन थाल्छ, मोटो र सानो हुन थाल्छ, छोटो हुन थाल्छ। त्यस पछाडि मेटाफेज, मेटाफेजमा तपाईको के हुन्छ? सेन्ट्रियोल यहाँ पोलमा पुगिसकेको हुन्छ, स्पिन्डल फाइबर बनिसकेको हुन्छ र क्रोमोजोमहरू चाहिँ ठ्याक्क इक्वेटर रिजनमा आएर बसेका हुन्छन्, ठ्याक्क बिचैमा आएर इक्वेटरमा यसरी बसेका हुन्छन्, ठिक छ। एनाफेजमा के हुन्छ त? एनाफेजमा तपाईको यो स्पिन्डल फाइबर के हुन्छ? कन्ट्र्याक्ट हुन्छ। कन्ट्र्याक्ट हुँदाखेरि तपाईको क्रोमोजोम स्प्लिट भएर पोलतिर तानिन्छन्, पुल्ड है, क्रोमोजोमहरू पुल्ड हुन्छन्, pulled by the contraction of spindle fiber, they are pulled towards the pole, यिनीहरू पोलतिर पुल्ड हुन्छन्। यति काम हुन्छ यहाँ, ठिक छ। र टेलोफेजमा के हुन्छ त? टेलोफेजमा तपाईको न्युक्लियर मेम्ब्रेन फेरि आउँछ, न्युक्लियर मेम्ब्रेन फेरि आउँछ र साइटोप्लाज्मा डिभाइड हुन थाल्छ। अब हैन, डिभाइड हुनको लागि रेडी हुन्छ साइटोप्लाज्मा है, एट जस्तो बन्न लागिसक्यो। र रिहाइड्रेसन हुन्छ यो फेरि, र क्रोमोजोमहरू क्रोमेटिन नेटवर्कमा चेन्ज हुन्छ। ठिक छ, क्रोमोजोमहरू के हुन्छ अब अनकोइल हुन्छ, के अनकोइल हुन्छ, अनकोइल भएर क्रोमेटिन नेटवर्कमा चेन्ज हुन्छ, धागा धागा जस्तोमा चेन्ज हुन्छ। यति काम हुन्छ टेलोफेजमा। त यो माइटोसिस जस्तै छ, तर यसमा के भयो, एउटा चिज फरक भयो यहाँ है। एउटा चिज के फरक भयो भन्दाखेरि सबै काम चाहिँ माइटोसिस जस्तै हुने, एउटा चिज के फरक हुने भन्दाखेरि एनाफेजमा डिभाइड हुँदैन, यो डिभाइड हुँदैन। हेर्नुहोस् है, यो जुन क्रोमोजोम छ यो स्प्लिट हुँदैन, यो स्प्लिट हुँदैन, सिँगै लिएर जान्छ, यसले सिँगै लिएर जान्छ, सिँगै लिएर जान्छ। हेर्नुहोस् त, यसले पनि के गर्छ, यताको सिँगै लिएर आउँछ, सिँगै लिएर आउँछ, सिँगै लिएर जान्छ। यसरी हेर्नुहोस् तपाईँको क्रोमोजोम आधी आधी हुन्छ है, स्प्लिट नभएको कारण क्रोमोजोम आधी आधी हुन्छ। हेर्नुहोस्, आधी यता जान्छ, आधी उता जान्छ, त्यही भएर यो रिडक्सनल भयो पहिलो स्टेजमै। हजुर,
एकपल्ट यो बुझाइदिन्थ्यो यो हाफ हाफ होला,
हाफ हाफ होला। मेटाफेजमा तपाईँको स्प्लिट हुन्थ्यो यो क्रोमोजोम। स्प्लिट हुनु भनेको दुईटा खुट्टा भएको यता आउँथ्यो हैन, यही दुईटा खुट्टा भएको फेरि यता आउँथ्यो, चारवटा खुट्टा छन् कि छैनन् त, दुईटा खुट्टा भएको यता जान्थ्यो, दुईटा खुट्टा भएको यता जान्थ्यो। भन्नुको मतलब एउटा क्रोमोजोम टुक्रिएर दुईटा भएको थियो मेटाफेजमा। यहाँ त्यस्तो हुँदैन है, यहाँ तपाईँको त्यस्तो हुँदैन। यहाँ के हुन्छ त, होल क्रोमोजोम जाने हो, होल क्रोमोजोम सेन्ट्रियोलले तानिदिन्छ, होल क्रोमोजोमलाई नै सेन्ट्रियोलले तानिदिन्छ, होल क्रोमोजोमलाई नै सेन्ट्रियोलले तानिदिन्छ आफूतिर। र यतापट्टि पनि सेन्ट्रियोलले के गर्छ, यताको एउटा क्रोमोजोम यसरी तान्छ हैन, पुरै होल क्रोमोजोम, चारैवटा खुट्टा भएको क्रोमोजोम पुरै तानिदिन्छ आफूतिर। त यो हुन्छ तपाईँको ल अब विस्तार रूपमा जाम यसको। हेर्नुहोस् मियोटिक वानमा, मियोटिक वानमा यो भनेको सबैभन्दा लङ्गेस्ट फेज हो प्रोफेज है। मियोटिक वानको सबैभन्दा सुरुको फेज प्रोफेज, सबैभन्दा लामो फेज पनि हो र माइटोसिसमा पनि सेम हो है। प्रोफेज जहाँ आए पनि सबैभन्दा लामो फेज यही हुन्छ। यो मेटाफेज एनाफेज त एकैछिनमा हुने हो क्या, यो तुरुन्तै डिभाइड भएर त्यो सकिसक्यो, त्यो टाइम धेरै लाग्दैन त्यो हैन। त्यो यसरी स्प्लिट भएर त्यो तन्किन त्यो टाइम लाग्छ र धेरै लाग्दैन। मेटाफेज एनाफेज यिनीहरू उति चाँडो हुने हो, धेरै टाइम लाग्दैन यसमा। प्रोफेजमा त अलिकति टाइम लाग्छ किनभने रेस्टिङ फेज जस्तो छ यो, रेडी पर्ने अवस्था जस्तो हो यो। त आफै पनि लगाउनु होला दिमाग। ल यसलाई चाहिँ फर्दर डिभाइड गरिएको सब डिभिजनमा है, पाँचवटा सब डिभिजनमा डिभाइड गरिएको छ। एउटा मैले अरू यहाँ राखेको छु। ल हेर्नुहोस्, यसको सब स्टेजेसहरू एउटा हो ल्याप्टोटिन, अर्को हो जाइगोटिन, प्याचिटिन र डिप्लोटिन। ठिक छ, चारवटा स्टेज सब स्टेज।
र डाइकाइनेसिस, अझ एउटा डाइकाइनेसिस हुन्छ। डाइकाइनेसिस। ल, ल्याप्टोटिन भनेको थिन थ्रेड स्टेज हो, लाइक ल्याप्टोटिन भनिन्छ। प्रोफेसकै स्टेज हो यो है, जहाँ चाहिँ तपाईँको धागा धागा भएको हुन्छ सबै कुराहरू। र यो स्टेजमा क्रोमोजोमहरू के हुन थाल्छन् त? कन्डेन्स हुन थाल्छन् र उनीहरू कन्डेन्स भइसके पछाडि भिजिबल हुन थाल्छन्, भिजिबल देखिन्छन्। जाइगोटिनमा तपाईँको पेयरिङ स्टेज हो। पेयरिङ स्टेज, पेयर गर्ने भनेको होमोलोगस पेयरिङ भनिन्छ त्यसलाई। यसरी तपाईँको के हुन्छ भन्दाखेरि यो यस्तो क्रोमोजोम छ, र अर्को होमोलोगस क्रोमोजोम भनिन्छ है, होमोलोगस पेयर भनिन्छ। यो होमोलोगस पेयर भनेको एउटा क्रोमोजोम चाहिँ बुवाबाट आएको, फादरबाट आएको सेलमा, एउटा क्रोमोजोम चाहिँ मदरबाट आएको हो। यसरी पेयर हुन थाल्छन् है, पेयर हुन थाल्छन्। हेर्नुहोस्, जब हाम्रो चाहिँ डेभलपमेन्ट हुन्छ, हाम्रो जाइगोट कहाँबाट बनेको हो? हाम्रो सबैभन्दा पहिलो सेल जाइगोट कहाँबाट बनेको हो? फर्टिलाइजेसनमा। फर्टिलाइजेसनमा हाम्रो बनेको हो फादरको सेलबाट हैन, फादरको ग्यामेट र मदरको ग्यामेटबाट चाहिँ हाम्रो फर्टिलाइजेसन भएको हो हैन। त यहाँ जम्मा 23 वटा क्रोमोजोम्स थियो, यहाँ पनि जम्मा 23 वटा क्रोमोजोम्स थियो। यो दुईटा के हुन्छ? फ्युज हुन्छ। फ्युज भनेको दुईटा कम्बाइन हुन्छ, कम्बाइन भएर एउटा बन्छ, एउटा, त्यसलाई भनिन्छ फर्टिलाइजेसन। दुईटा सेल कम्बाइन भएर एउटा सेल बन्छ, ठिक छ। 46 वटा क्रोमोजोम भएको। यो फर्टिलाइज भइसके पछाडि यो केमा कन्भर्ट हुन्छ? अब धेरैवटा नम्बर अफ सेलमा सेल डिभिजनले कन्भर्ट हुँदै यो एउटा जाइगोटको रूप लिन्छ। त्यो जाइगोट चाहिँ पछि अझै डेभलप हुँदै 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 गयो भने त्यो बेबीमा कन्भर्ट हुन्छ, बेबीमा। र यो बेबी जब बेबी भइसक्यो, यो बेबीभित्र अब जुन सेल छ, हरेक सेलभित्र क्रोमोजोम 23 बुवाको हुन्छ, 23 मदरको हुन्छ हरेक सेलमा। अब धेरैवटा सेल भइसक्यो, अ नम्बर अफ सेल भइसक्यो अब शरीरमा। त त्यो सबै सेलहरूमा के हुन्छ त? तपाईँको क्रोमोजोम 23 23 भनेको 23वटा फादरको, 23वटा मदरको। त हेर्नुहोस्, यहाँ पनि जब सेल डिभिजन हुन लाग्दाखेरि हैन, एउटा क्रोमोजोम जुन फादरको वाला छ र अर्को क्रोमोजोम जुन मदरवाला छ, त्यो चाहिँ यसरी पेयरिङ हुन जान्छन्, नजिक नजिक हुन जान्छन्, ठिक छ। जाइगोटिन भन्ने अवस्थामा, जाइगोटिन स्टेजमा त्यो हुन्छ, ठिक छ। क्रोमोजोम थिकन एन्ड सर्टन यो त भइहाल्यो। र होमोलोगस पेयर भन्छ। होमोलोगस पेयर भनेको एउटा बुवाको एउटा आमाको, त्यही भएर होमोलोगस भनेको। बुवाको बुवाको यसरी पेयर भएर मिल्दैन। यसरी एउटा फादरकै क्रोमोजोम र फेरि अर्को क्रोमोजोम पनि फादरकै, यसरी पेयरिङ भन्दैन त्यसलाई, हैन। यसरी नजिक नजिक आयो र यिनीहरूलाई होमोलोगस पेयर भनिँदैन। ठिक छ, एउटा फादर एउटा मदरको, त्यो तिनीहरूलाई होमोलोगस पेयरिङ भनिन्छ। अब जाइगोटिन पछि आउँछ प्याचिटिन। प्याचिटिनमा के हुन्छ? क्रसिङ ओभर हुन्छ। हेर्नुहोस्, क्रसिङ ओभर हुन्छ है, between the non sister chromatids. Non sister chromatids भन्नाले के?
एउटै क्रोमोजोमको दुईटा खुट्टालाई सिस्टर क्रोमेटिड भनिन्छ। एउटै क्रोमोजोमका दुईटा खुट्टा हुन् नि त, दुईटा क्रोमेटिड हुन् नि त, हैन? यदि एउटा खुट्टा चाहिँ यो क्रोमोजोमको, अर्को खुट्टा चाहिँ यो क्रोमोजोमको, यसरी तपाईको क्रस गर्ने हो भने, एकअर्कासित यहाँ टाँसिने हो भने है, तिनीहरूलाई नन सिस्टर पनि भनियो, नन सिस्टर क्रोमेटिड पनि भए र उनीहरू के गर्छन्? क्रसिङ ओभर गर्छन्। क्रसिङ ओभर भनेको यसरी चप्किन्छन् क्या, यो चाहिँ यसरी यहाँ आउने अनि यो चाहिँ यसरी यसरी यहाँ आउने, यसलाई भनिन्छ crossing over non sister chromatid, हैन? फरक फरक क्रोमेटिड छन्, नन सिस्टर क्रोमेटिड यसरी चप्किन्छन्। त्यो चप्केको पोइन्टलाई भन्छ कायस्मा, चप्केको पोइन्टलाई भन्छ कायस्मा। ठिक छ। र यसरी उनीहरूले जिन साटासाट गर्छन्, किनभने यिनीहरू के हुन्? यिनीहरू के हुन् त? क्रोमोजोम हुन् के। यसभित्र के छ त? केले बनेको छ यो? यसरी झिल्ली भएको हो कि होइन? यो भनेको त झिल्ली भएको हो, यसरी झिल्ली भएको हो, हैन? त यो यसैभित्र तपाईको डिएनएहरू छन् क्या, यही क्रोमेटिड भित्रै डिएनएहरू छन्, जेनेटिक इन्फर्मेसनहरू यही भित्र छन्। अब यहाँ जब क्रसिङ ओभर हुन्छ, साटासाट हुन्छ, हेर्नुहोस्, यताको क्रोमोजोमको डिएनए मेटेरियल, जेनेटिक मेटेरियल, यताको डिएनए को जेनेटिक मेटेरियल अलिकति साटासाट हुन्छ त्यहाँ। त्यस कारणले गर्दाखेरि भेरिएसन आउने हो है, भेरिएसन आउने कारण त्यो हो। बुवाभन्दा अलिकति छोराछोरी फरक, अलिकति फरक, किनभने बुवा र आमाको मिक्स भएर आउँछ क्या छोराछोरीमा। छोराछोरीमा जब आउँछ बुवा र आमाको मिक्स भएर हैन, जेनेटिक इन्फर्मेसन अलिकति बुवाको अलिकति आमाको दुवैको अलिकति मिक्स हुन्छ त्यहाँ, किनभने हेर्नुहोस् क्रसिङ ओभर भएको कारणले हैन। त्यसरी चाहिँ अलिकति मिक्स हुँदै तपाईँको चाहिँ ठ्याक्क बुवाको कपी क्याट चाहिँ छोरा हुँदैन, बुवा र आमाको मिक्स भएर चाहिँ जो प्रोडक्ट बन्छ त्यो चाहिँ छोराछोरी बन्छन् क्या, चाइल्डहरू बन्छन्। भेरिएसन आउने कारण यसले हो है, र जिन आउने कारण पनि यही हो। अलिअलि इन्फर्मेसन त बुवाको आयो नि, सबै नआए पनि अलिअलि इन्फर्मेसन बुवाको त आयो, जिन त ट्रान्सफर भयो बुवाको जिन छोराछोरीमा हैन, आमाको जिन छोराछोरीमा ट्रान्सफर भयो, तर एकदमै फुल टु 100% भएन, अलिकति चाहिँ आमाको पनि मिक्स भयो बुवाको पनि मिक्स भयो र त्यसरी चाहिँ ट्रान्सफर भयो हैन। त प्याचिटिनमा हेर्नुहोस्, सबैभन्दा इम्पोर्टेन्ट क्रसिङ ओभर सोधिराखेको क्वेसन हो। प्याचिटिनमा प्रोफेसमा हुन्छ, कहिलेकाहीँ एमसिक्यू क्वेसनमा प्याचिटिन नराखेर प्रोफेस राखिदिएको हुन्छ है, त्यो चाहिँ तपाईँले बुझ्नु होला। प्रोफेस राखिदिएको हुनसक्छ। प्याचिटिन भनेको प्रोफेसभित्रको हो र प्रोफेस देखे पनि प्याचिटिन देखे पनि तपाईँले बुझ्नु पर्यो। डिप्लोटिन भनेको के हो? डिप्लोटिन भनेको डबल थ्रेड स्टेज हो है, डबल थ्रेड स्टेज जहाँ चाहिँ क्रोमोजोम के हुन्छ, सेपरेट हुन थाल्छ डिप्लोटिनमा। क्रोमोजोमहरू अब यो होमोलोगस जुन पेयरिङ भएको छ नि, जुन क्रसिङ ओभर भएको छ नि, अब सेपरेट हुन थाल्छन् यिनीहरू। Homologous chromosome start to separate, यसमा लेखिदिनुहोस् separate, homologous chromosomes starts to separate, homologous chromosome starts to separate, यसमा सेपरेट But remain attached at sites where crossing over occurred. जहाँ चाहिँ क्रसिङ ओभर भएको रहेछ त्यसमा चाहिँ अझै चप्केकै छन् हेर्नुहोस्, त्यो पोइन्टलाई भनिन्छ कायस्माटा, कायस्माटा भनेर भनिन्छ त्यो पोइन्टलाई, कल्ड कायस्माटा। कायस्माटा कायस्मा एउटै हो। कायस्मा हेर्नुहोस्, यो कायस्माटा भन्नु कायस्मा भन्नु एउटै हो।
सर
हजुर, सिङ्गुलर प्लुरल।
त्यो कायस्माटालाई होमोलोगस क्रोमोजोमको के भन्छ त्यो बिचको त्यो सेन्ट्रोमेयर भन्दा हुन्छ?
सेन्ट्रोमेयर होइन, यो वाला पोइन्ट हो क्या, यो वाला पोइन्ट हो यो। ल हेर्नुहोस् कुन वाला पोइन्ट हो, यो वाला पोइन्ट हो। हजुर, यो वाला पोइन्ट हो, यो वाला। जहाँनिर उनीहरू क्रसिङ ओभर भएको छ,
सर त्यसलाई सिनेप्सिस पनि भनिन्छ होइन?
साइनेप्सिस भनिन्छ। साइनेप्सिस भनेको तपाईको पेयरिङ अफ होमोलोगस पेयरलाई साइनेप्सिस भनिन्छ, साइनेप्स भनिन्छ, साइनेप्स। है, साइनेप्सिस भनेको पोइन्ट त्यो हो। साइनेप्सिस भनेको पेयरिङ अफ होमोलोगस पेयर है, pairing of homologous pair, pairing of homologous pair, pair होइन chromosomes during which crossing over may occur. यसलाई भनिन्छ साइनेप्सिस। ठिक छ। ल, क्रसिङ ओभरको पनि लेखिहाल्नुहोस्। Crossing over, what is crossing over? यस्ता यस्ता टर्महरू आउँछन्, सबै टर्मको डेफिनेसन चाहिन्छ हेर्नुहोस् हैन, जे जे टर्म आउँछ यहाँ सबै तपाईलाई सोधेको हुन्छ हेर्नुहोस्। क्रसिङ ओभर हैन, होमोलोगस पेयर, होमोलोगस पेयरको पनि डेफिनेसन लेख्नुपर्छ। होमोलोगस पेयर पनि सोधिन्छ हेर्नुहोस्। हरेक टर्मको मिनिङ थाहा छ कि थाहा छैन, यत्तिकै हो कि के हो भनेर। क्रसिङ ओभर भनेको it refers to the exchange of, exchange गर्ने प्रक्रियालाई भनिन्छ क्रसिङ ओभर है। यसमा के हुन्छ भन्दाखेरि डिएनए साटासाट हुन्छ between paired homologous chromosome, homologous chromosomes. ल, क्रसिङ ओभर भनेको, साइनाप्सिस भनेको, कायस्मा, कायस्माटा भनेको अब क्लियर हुनुपर्छ हेर्नुहोस्।
हैन, डाइकाइनेसिस छ। डाइकाइनेसिसमा तपाईको chromosomes continue to condense and become more visible र न्युक्लियस र न्युक्लियर इन्भेलप चाहिँ ब्रेकडाउन हुन्छ। हेर्नुहोस् यसमा डाइकाइनेसिसमा अब बल्ल तपाईको यो चाहिँ ई नम्बरको पोइन्ट हो डाइकाइनेसिस। अब तपाईको मेटाफेज हुन सुरु हुन लाग्यो है, मेटाफेज सुरु हुन लाग्यो डाइकाइनेसिसबाट। काइनेसिस भने पछाडि यहाँ केही ब्रेकडाउन हुन्छ, केही टुक्रिन्छ हैन, केही मतलब स्प्लिट हुन्छ। त डाइकाइनेसिसमा चाहिँ न्युक्लियर मेम्ब्रेन चाहिँ स्प्लिट मतलब हराउँछ त्यो, त्यस कारणले न्युक्लियस तपाईको अलिकति छित्रिन्छ। Chromosomes continue to condense and become more visible. र अर्को पोइन्ट न्युक्लियस र न्युक्लियस डिसएपियर। डिसएपियर हुन्छ। ल यति हुन्छ तपाईको। त्यस पछाडि मेटाफेज बल्ल सुरु हुन्छ। प्रोफेजमा यति काम भइसके पछाडि तपाईको मेटाफेज सुरु हुन्छ। अब मेटाफेज भनेको त्यही हो, सेम हो है। त्यसमा के हुन्छ त? न्युक्लियस डिसएपियर भइसकेको हुन्छ कम्प्लिटली हैन, कम्प्लिटली डिसएपियर भइसकेको हुन्छ। स्पिन्डल फाइबर चाहिँ कम्प्लिटली बनिसकेको हुन्छ। माइटोसिसमा जे छ सेम हो अब, ठिक छ। माइटोसिसमा जे छ त्यो सेम हो। ओभरल्याप क्रोमोजोम्सहरू के हुन्छ त अब इक्वेटोरियल प्लेनमा आउन थाल्छन्। अब माइटोसिस मेटाफेजमा त्यही हुन्छ नि, इक्वेटोरियल प्लेनमा आउने है त। तिनवटा मेन हो। स्पिन्डल फाइबर कम्प्लिट भइसकेको हुन्छ, इक्वेटोरियल प्लेनमा आएको हुन्छ र सेन्ट्रियल पोलमा पुगिसकेको हुन्छ। ठिक छ, सेन्ट्रियल चाहिँ पोलमा पुगिसकेको हुन्छ। ल एनाफेज, एनाफेजमा के हुन्छ? एनाफेजमा तपाईको ओभरल्याप क्रोमोजोमहरू अब सेपरेट हुन्छन्। हेर्नुहोस्, जुन अघिसम्म मेटाफेजसम्म ओभरल्याप्ड नै थिए उनीहरू, छुट्टिएका थिएनन् है। जुन होमोलोगस यसरी जुन कायस्माटा थियो, कायस्मा फर्म भएको थियो, त्यो छुट्टिएको थिएन क्रोमेटिडहरू। एनाफेजमा बल्ल उनीहरू छुट्टिन्छन्। हेर्नुहोस्, एनाफेजमा बल्ल के हुन्छन्? छुट्टिन्छन्। र सेन्ट्रोमियर चाहिँ तपाईको ब्रेक हुँदैन। हेर्नुहोस्, सेन्ट्रोमियर ब्रेक नभएको कारणले उनीहरू आधी आधी डिभाइड हुन्छन् हैन। नम्बर अफ क्रोमोजोम आधा हुन्छ। किन? सेन्ट्रोमियर ब्रेक भएन, स्प्लिट भएन। यो एउटा क्रोमोजोम हो भने हैन, यो बिचको जुन सेन्ट्रोमियर छ त्यो चाहिँ ब्रेकै हुँदैन। यसमा ब्रेक नभइसके पछाडि यो यसरी स्प्लिट हुँदैन, दुई टुक्रामा यसरी स्प्लिट हुँदैन। त्यस कारणले तपाईको नम्बर अफ क्रोमोजोम घट्छ। अब एनाफेजमा नम्बर अफ क्रोमोजोम घट्ने कारण त्यही हो। स्पिन्डल फाइबर चाहिँ कन्ट्र्याक्ट हुन्छ पोलतिर र यो क्रोमोजोमलाई चाहिँ पोलतिर तान्छ।
क्रोमोजोमलाई के गर्छ? पोलतिर तान्छ, स्पिन्डल फाइबर कन्ट्र्याक्ट भएर। अब टेलोफेज, टेलोफेजमा के हुन्छ त? टेलोफेजमा त त्यही पहिलाकै लेख्दै हुन्छ माइटोसिसकै है। न्युक्लियर मेम्ब्रेन रिएपियर हुन्छ, causing formation of two haploid daughter nuclei take place. Haploid daughter nuclei किन भनेको? त्यसमा नम्बर अफ क्रोमोजोम के छन् त? नम्बर अफ क्रोमोजोम आदि मात्रै छन् है। र यहाँ न्युक्लियाई भनेको छ, सेल भनेको छैन है, डटर सेल भनेको छैन, डटर न्युक्लियाई भनेको छ। न्युक्लियस पो अहिले डिभाइड भएको छ नि। र स्पिन्डल फाइबर चाहिँ डिसएपियर हुन्छ यो स्टेजमा, स्पिन्डल फाइबर हैन, रिहाइड्रेसन पनि हुन्छ हैन, त्यो कुराहरू लेख्न सकिन्छ। मेन न्युक्लियर मेम्ब्रेन आउँछ र दुईटा न्युक्लियस बन्छ भनेर लेख्दै हुन्छ है। अब जाउँ मियोसिस सेकेन्ड। यसको लगत्तै यसैलाई फलो गर्दै मियोसिस सेल डिभिजन सेकेन्ड सुरु हुन्छ। अब यस पछाडि आउने तपाईँको के हो? प्रोफेज सेकेन्ड हो हैन, प्रोफेज सेकेन्ड आउँछ यस पछाडि। यो सेम के हुन्छ? माइटोसिस सेल डिभिजनको सेम हुन्छ। सेन्ट्रियोलहरू चाहिँ पोलतिर जान थाल्छन्, सेन्ट्रियोलतिर पोलतिर जान थाल्छन् हैन। अनि तपाईँको स्पिन्डल फाइबर फर्मेसन हुन थाल्छ हैन। त्यस पछाडि मेटाफेजमा के हुन्छ? सबै इक्वेटरतिर जान्छन्, ठिक छ। ल हेर्नुहोस्, यहाँ माथितिर हेर्नुहोस्, यसैलाई मैले के गर्छु, यहाँ तल लग्छु। ल हेर्नुहोस्, त्यसको लगत्तै फलो हुन्छ। प्रोफेज 1 सक्न साथ प्रोफेज 2 त्यस पछाडि हुन थाल्छ। हेर्नुहोस्, फेरि प्रोफेज 2 मा तपाईँको सेन्ट्रियोल चाहिँ यसरी पोलतिर जान थाल्छ, स्पिन्डल फाइबर आउन थाल्छन् यसरी है। र मेटाफेजमा के हुन्छ? अब फेरि त्यो जुन स्प्लिट भइसकेका जुन तपाईँको क्रोमोजोम थियो त्यो क्रोमोजोम चाहिँ हेर्नुहोस् यसरी तपाईँको इक्वेटर रिजनमा आउँछ। अब यहाँनिर एनाफेजमा तपाईँको यो क्रोमोजोम चाहिँ स्प्लिट हुन्छ सेन्ट्रोमियरबाट, सेन्ट्रोमियरबाट यो क्रोमोजोम के हुन्छ? स्प्लिट हुन्छ यो, ठिक छ। तर यही सेलमै तपाईँको कतिवटा छन् क्रोमोजोम? तपाईँको आधीवटा क्रोमोजोम यही छन् है। प्रोफेज 1 कम्प्लिट हुन साथ तपाईँको जुन सेल आएको थियो त्यसमा जम्मा एनवटा क्रोमोजोम आएको थियो। अब यो एनवटा क्रोमोजोम भएको सेल यसरी तपाईँको prophase 1 metaphase, prophase 2 metaphase 2 हुँदै एनाफेज 2 मा जब डिभाइड हुन्छ, नम्बर अफ क्रोमोजोम आदि आदि मतलब सेम नम्बरको क्रोमोजोम हुन्छ तर एन एन वटा हुन्छ। नम्बर अफ क्रोमोजोम तपाईँको एन एन वटा हुन्छ। हेर्नु, सेम नम्बर अफ क्रोमोजोम किनभने त्यहाँ क्रोमोजोम स्प्लिट भएको छ, सेन्ट्रोमियर स्प्लिट भएको कारणले तपाईको जतिवटा यहाँ क्रोमोजोम थियो मदर सेलमा त्यतिवटै तपाईको क्रोमोजोम यहाँ जान थाल्छ हैन। अब टेलोफेजमा सेम तपाईको न्युक्लियर मेम्ब्रेन फेरि आउन थाल्छ। न्युक्लियर मेम्ब्रेन यसरी फेरि आइसके पछाडि तपाईको अब साइटोकाइनेसिस हुन्छ। साइटोकाइनेसिस त्यस पछाडि हुन्छ। यो तपाईको के हो? प्रोफेज मियोसिस सेकेन्ड भनिन्छ यसलाई। मियोसिस सेकेन्डको यो कार्योकाइनेसिस सेकेन्ड भनिन्छ यसलाई, कार्योकाइनेसिसको सेकेन्ड भनिन्छ। ठिक छ। यसरी तपाईको चाहिँ कतिवटामा डिभाइड भयो? एउटा 2n भएको 2n chromosome पहिला डिभाइड भयो NN मा, त्यस पछाडि एउटा n फेरि तपाईको डिभाइड भयो दुईवटा NN मा हैन। यहाँ भएको थियो तपाईको मियोटिक हैन, रिडक्सनल भएको थियो, यहाँ रिडक्सनल भएको थियो। यहाँ तपाईको हुन्छ माइटोटिक हैन, जसमा चाहिँ माइटोसिसको जस्तै हुन्छ, यो माइटोसिसमा जस्तो हुन्छ त्यस्तै हुन्छ यो डिभिजन, सेम टु सेम हुन्छ, माइटोसिस सेल डिभिजनको जस्तै हुन्छ यो। यसलाई भनियो तपाईले karyokinesis second, prophase 2, metaphase 2, anaphase 2, telophase 2। त्यस कारणले तपाईलाई सोधिदिन्छ हैन यो माइटोटिक सेल डिभिजन हुन्छ भनेर हैन। यो दोस्रो चरण karyokinesis second of meiosis cell division is same as mitotic cell division. सिग्निफिकेन्सहरू के के छन् यसको? सिग्निफिकेन्सहरू यसको एउटा हो causes the genetic variation among the species. Genetic variation भनेको अलिकति बुवाभन्दा छोराछोरी बेग्ला हुने, भेराइ गर्ने, एकदमै कपी क्याट नहुने हैन। जेनेटिक मेटेरियलमा अलिकति चेन्ज आउने, जिनमा लक्षणमा अलिकति चेन्ज आउने है, स्पिसिसहरूमा जेनेटिक भेरिएसन ल्याउँछ यसले। र यसले के बनाउँदो रहेछ त? ग्यामेट्स बनाउँदो रहेछ है, ग्यामेट्स बनाउँदो रहेछ। नत्र भने कसरी तपाईको रिप्रोडक्सन हुन्छ हैन? त यो सेल डिभिजनले तपाईको ग्यामेट्स बनाउने काम गर्छ। र new ones, producing of new वान्समा यसले हेल्प गर्छ। रोल इन इभोल्युसन, इभोल्युसनमा हेल्प गर्यो। किन? जेनेटिक मेटेरियल चेन्ज भइराखेको छ, जिनहरू चेन्ज भइराखेको छ, भेरिएसन आइराखेको छ, त इभोल्युसन पनि हुन्छ हैन। चेन्ज भएन भने इभोल्युसन हुँदैन, चेन्जले इभोल्युसन ल्याउने हो हैन। कसरी मान्छेहरू इभल्भ भयो भन्दाखेरि बाँदरबाट इभोल्युसन आउँदै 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 पहिला चाहिँ बाँदर जस्तै थिए अरे मान्छेहरू, चिम्पान्जी टाइपका थिए अरे हैन, आदि मानवहरू। इभोल्युसन आउँदै हैन, इभोल्युसन आउँदै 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 त्यस पछाडि अहिले चाहिँ यस्तो खाले मान्छे भइसकेका छन्। त्यसमा यसले रोल प्ले गरेको हुन्छ। Helps in the alternation of generation of haploids, alternation of generation of haploid.
अल्टरनेसन अफ जेनेरेसनको चाहिँ दुईवटा मेन फेज हुन्छन्, एउटा ग्यामेटोफाइट, एउटा स्पोरोफाइट। र ग्यामेटोफाइट फेजमा तपाईको चाहिँ मियोटिक डिभिजन हुन्छ, स्पोरको मियोटिक डिभिजन हुन्छ यसमा, र मल्टिसेलुलर अर्गानिजम चाहिँ प्रोड्युस हुन्छ यसबाट। ल हेर्नुहोस्, अल्टरनेसन अफ जेनेरेसन सोधिन सक्छ तपाईलाई। यो भनेको alternating between two distinct multicellular phases. The haploid N and the diploid phases. Haploid फेजलाई चाहिँ ग्यामेटोफाइट भनिन्छ। र डिप्लोइड फेजलाई चाहिँ स्पोरोफाइट भनिन्छ। हेर्नुहोस्, ह्याप्लोइड फेजमा चाहिँ तपाईको स्पोर चाहिँ माइटोटिक सेल डिभिजनमा गएर तपाईको मल्टिसेलुलर अर्गानिजम प्रोड्युस गर्छ है। स्पोर चाहिँ तपाईको केमा चेन्ज हुने हो त? स्पोर भनेको तपाईको ग्यामेट्स जस्तै हो यो है, जुन चाहिँ प्लान्टहरूमा यो हुन्छन्, स्पोर्स भन्छ त्यसलाई, ग्यामेट्सहरू नै हुन् यिनीहरू। यिनीहरू अब माइटोटिक डिभिजन, माइटोसिस सेल डिभिजनबाट डिभाइड हुँदै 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 स्पोर एउटा सेल चाहिँ दुईटा दुईटा हुँदै यो एउटा अर्गानिजममा चेन्ज हुन्छ, त्यसलाई भनिन्छ ग्यामेटोफाइट। र अर्को फेज छ स्पोरोफाइट भनेर। यसमा चाहिँ तपाईको जुन जाइगोट हुन्छ हैन, त्यो जाइगोट चाहिँ तपाईँको मल्टिसेलुलर अर्गानिजममा चेन्ज हुने हो, त्यसलाई भनिन्छ स्पोरोफाइट। यो ग्यामेटोफाइट चाहिँ ह्याप्लोइड हुन्छ हैन, मल्टिसेलुलर अर्गानिजम भए पनि यो ह्याप्लोइड हुन्छ। हेर्नुहोस्, मल्टिसेलुलर भए पनि यो ह्याप्लोइड हुन्छ, ह्याप्लोइड हुन्छ र यसले के प्रड्युस गर्छ? यसले चाहिँ सेल डिभिजनबाट ग्यामेट्स प्रड्युस हुन्छ गर्छ यसले हैन। र यो ग्यामेट्स प्रड्युस गर्छ थ्रु माइटोसिस प्रड्युस गर्छ यसले, किनभने माइटोसिस सेल डिभिजनबाट पनि यसले ह्याप्लोइडै गर्छ, किनभने आफै ह्याप्लोइड छ क्या, यो आफै ह्याप्लोइड छ त आफै सेल डिभाइड हुन्छ माइटोसिस प्रक्रियाबाट। तर त्यो जुन सेल डिभाइड भएर जुन डटर सेल प्रड्युस भएको हुन्छ त्यो पनि ह्याप्लोइडै हुन्छ, किनभने मदर आफै ह्याप्लोइडै छ हैन। ह्याप्लोइड सेल डिभाइड भयो ह्याप्लोइडमा माइटोसिस प्रक्रियाबाट थ्रु माइटोसिस हैन। अब यो ग्यामेट्सहरू चाहिँ बल्ल अब फर्टिलाइजेसन भयो भने डिप्लोइड बन्ने हो बल्ल, त्यो डिप्लोइडलाई भनिन्छ जाइगोट।
10 बजी अब छोडिदिँदा हुँदैन?
ल ल, यही अब लास्ट लेखिदिन्छु अनि छोडिदिएँ। Through mitosis these gametes time भयो भने भन्नु होला क्या, म टाइम हेरेर बस्दिनँ। जाइगोट स्पोरोफाइटमा the zygote develops into a multicellular organism called the sporophyte. यो चाहिँ which is diploid. ल ल, आजलाई यति नै गरौँ त्यसो भए।